दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। कानुनको विज्ञ पनि हुनुहुन्छ। आज संवाद पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ केन्द्रित रहनेछ। नेताहरूले सच्चिने भने पनि चरित्र उही, प्रवृत्ति उही। अहिले पनि मिसन 84को संवाद यत्रतत्र सुन्न पाइन्छ र जनतालाई फेरि पनि यो ढाँट हो कि या छल हो कि भ्रम हो कि हाम्रो पार्टीले एकल मत दियो भने देशले परिवर्तन पाउँछ भन्ने उहाँहरूको बाचा छ। तर यो 5 वर्षमा खासै काम गरेनन्। दुईटा बलिया पार्टीहरूले पनि त्यो काम, त्यो क्षमता देखाउन सकेनन्। तर प्राय पार्टीहरूको एउटै बाचा छ, मिसन 84मा हामीलाई चाहिँ बलियो बनाउनुहोस्। के हो उहाँले सत्य बोलिराख्नु भएको छ? आज हामी यसको कैयौँ पाटोमा चाहिँ प्रश्नहरू उठाउनेछौँ। देशले किन निकास पाउन सकेन? देशमा व्यवस्था नै परिवर्तनको लागि चाहिँ एक खालको चाहिँ संवाद चले पनि नेताहरू सच्चिने पाटोमा अब हामी लाग्नुपर्छ, देशलाई निकास दिनुपर्छ भने पनि फेरि चरित्र उही छ। कतै भ्रष्टाचार, कतै बेथिति, कतै आक्षेप आरोप मन्त्रीमण्डलमा लागिरहेको छ र आजसम्म पनि मन्त्रीमण्डलमा रहेका चाहिँ मन्त्रीहरूले आफ्नो चाहिँ सम्पत्ति कति हो विवरण आजसम्म पनि पेश गर्न सकेको छैन। र कतै कुलिङ पिरियडको चाहिँ घटनाक्रम अहिले पनि चलिरहेछ, सेटिङको प्रकरण अहिले पनि चलिरहेछ। अब देशलाई आवश्यकता के हो त? अहिले पनि सडकमा स्वरहरू चल्न थालेका छन्। अब यो संसदीय व्यवस्था चाहिँ असफल भयो भन्ने सदनभित्रै पनि प्रश्न उठ्न थालेको छ। वास्तवमा किन यो संसदीय व्यवस्था लोकतन्त्र गणतन्त्रले चाहिँ देशलाई निकास दिन सकेन या देशलाई निकास दिइरहेको छ यो व्यवस्थाले? बिस्तारै चाहिँ विकासको पाटोमा जाँदैछ। यो पाटोमा आज हामी केही प्रश्नहरू, केही जवाबहरू आजका अतिथिसँग माग्नेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक मणिराम उपाध्यायलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। पछिल्लो राजनीतिक घटनाक्रम चाहिँ जति तरल छ, यसलाई सही दिशामा लानुको लागि चाहिँ राजनीतिक दलमा जुन खालको एउटा चरित्रको चाहिँ आवश्यकता देखिनु पर्थ्यो, सभ्य र सुशासनबद्ध तरिकाले राजनीति गर्नु पर्थ्यो, त्यो तपाईँले देख्नु भएको छ या उहाँहरूको प्रवृत्ति वही हो, चरित्र वही हो? जे घटनाक्रम भए पनि आफ्नो छल ढाँटको लागि उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ या साँच्चीकै देशमा आएको घटनाक्रमलाई चाहिँ बुझेर उहाँहरूले आफूलाई सुधारिराख्नु भएको छ? तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले विशेष त कुन राजनीतिक दललाई इङ्गित गर्नुभएको यसमा अब अलिकति पछि कुरा आउला।
मैले समग्र राजनीतिले भन्दैछु, चाहे मधेसवादी भनौँ, चाहे नयाँ पार्टी भनौँ, चाहे पुराना पार्टी भनौँ, चाहे सत्तामा भएका चाहे सत्ता विपक्षमा भएका नेताहरूको चाहिँ हरेक पार्टीको चाहिँ चरित्र तपाईँले कसरी हेर्नु भएको छ?
तर नेपाली जनताले 2046 सालभन्दा पहिला के थियो एउटा पाटो, 2046 साल यता विशेष त राष्ट्रिय दल हाम्रा काङ्ग्रेस र एमाले मुख्य थियो। अब 52-53 सालको घटनाले 62-63मा नेकपा माओवादीलाई पनि जन्माइदियो। त्यसपछि तिनवटा मुख्य घटक थिए र गौर घटनापछि मधेस घटनापछि मधेसी दल पनि देखियो। चारवटा राजनीतिक दल लगभग सर्फेसमा थिए। त्यो सर्फेसमा हुँदाहुँदै र त्यो दलले जुन किसिमको जनचाहना थियो, जन अपेक्षा थियो, जन भावना थियो, त्यो सम्बोधन गर्न सकेन भनेर तपाईँको अर्को नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामीले देख्यौँ। यति हुँदा पनि तपाईँको अहिले स्थिति हेर्ने हो भने विदेशिने क्रम त्यस्तै देखिन्छ। प्रत्येक क्षेत्रमा भ्रष्टाचार, तपाईँको अहिले पनि हेर्नुहोस् संसदमा कानुन बनाउँदा पनि भ्रष्टाचार, तपाईँको कुलिङ पिरियडको बारेमा संसदमा प्रतिनिधि सभामा एउटा कुरा भयो, पास हुँदाखेरि चाहिँ तपाईँको जे चाहना थिएन त्यही पास भयो। भन्नुको अर्थ कानुन पनि कसरी बन्दो रहेछ भने यो देशको समग्र आवश्यकता, देशको व्यवस्था, यहाँका देशवासीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, उनीहरूको विकास अनि उनीहरूको शिक्षा स्वास्थ्यलाई भन्दा पनि कुनै दलाल, कुनै तपाईँको अब ठेकदार कसैको इच्छा बमोजिम कानुन बन्दो रहेछ। तपाईँको कुलिङ पिरियडमा भएको जो संशोधन छ यसले के देखाउँछ भने समग्र देशको व्यवस्थालाई परिवर्तन गर्ने अथवा त्यसलाई स्थिर राख्ने अथवा त्यसमा सुधारका लागि कुनै पनि कानुन बन्दो रहन्छ भन्ने देखियो। त्यसैले गर्दा अहिले समग्रमा हेर्ने हो भने जति राजनीतिक दल हामीसँग मौजूदा छन् ती राजनीतिक दलको मेनिफेस्टोमा के छ त्यो एउटा पाटो होला, तर व्यावहारिक रूपमा हेर्ने हो भने जवाबदेहिता, जसलाई अकाउन्टेबिलिटी भनिन्छ, जवाबदेहिता पनि कहीँ देखिँदैन। र राष्ट्रप्रतिको एउटा भावना, राष्ट्रभक्ति, तपाईँको राष्ट्रभक्तिको बारेमा कुरा गर्दा तपाईँले एउटा सुन्नुभएको होला, केही दिन अगाडि एउटा इन्टरभ्यूमा जो रमेश ढाँट, जो अहिले यमएनएफमा एकदमै यमएनएफमा उहाँले चाहिँ 1 अरब 40 करोड भएको जनसङ्ख्या भएको भारतसँग जितेर जो नेपालमा आउनु, उहाँले के भन्नुभएको थियो भने मैले चाहिँ अब आर्थिक क्रियाकलापले गर्दा म अलिक कमजोर थिएँ, मैले सिकेँ खेलेँ सबै उतै, पछि मैले राष्ट्रिय खेल्दा मलाई चाहिँ नेसनालिटीको कुरा आयो, अब मैले नागरिकता त्याग्नलाई अब स्वाभिमान मानिनँ।
रविन्द्र एमएमएमा
भन्नुको अर्थ राष्ट्रभक्ति कति हुँदो रहेछ, एउटा खेलाडी, एउटा मजदुर वर्ग जसको आफ्नै भविष्य छैन, आफ्नै न बस्ने ठाउँ छ, न खाने व्यवस्था छ, कहाँ जाने के जाने भन्ने नै फिक्स छैन, त्यो व्यक्तिमाथि कति राष्ट्रियता हुँदो रहेछ हेर्नुहोस्। उसले आफ्नो देशको नागरिकता त्यागेर त्यहाँको नेसनालिटी हुन उसले चाहेन भने हामी कहाँ चाहिँ अहिले तपाईँको यो देशमा हेर्ने हो भने राष्ट्रभक्ति भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। राष्ट्रभक्ति कुनै राजनीतिक दलमा देखिएन हेर्नुहोस्। यो देश मेरो हो, मैले बनाउनुपर्छ, यहाँका नदीनाला मेरा हुन्। जसरी अहिले दैनिक रूपमा विदेशी नै जो +2 पढेर जापान जाने, विभिन्न देशमा जाने मान्छेहरू, यी छोराछोरी यी भाइ बहिनी पनि मेरै हुन् भन्ने किसिमको त्यो अभिभावकत्व हुन्थ्यो, त्यो राष्ट्रियता हुन्थ्यो, त्यो कुनै राजनीतिक दलसँग देखिएन हेर्नुहोस्। उनीहरू कसका लागि परिचालित भयो भने तपाईँको कहाँको ठेकदार हो, कहाँको सिन्डिकेटर हो, अथवा कहाँको तपाईँको कुन योजनामा उनीलाई परिचालित गरिरहेको छ, त्यो किसिमले नेपालको राजनीतिक नेतृत्व परिचालित भयो। तपाईँको प्रशासनिक नेतृत्व पनि तपाईँले देखिहाल्नुभयो, कुलिङ पिरियडमा उहाँको पनि कस्तो उद्दङ्ग छर्लङ्ग भयो। भ्रष्टाचारमा तपाईँको नेपालको कुनै पनि तपाईँको प्रशासनिक कर्मचारी हेर्नुहुन्छ, अहिले ओडादेखि तपाईँको केन्द्रसम्म राजनीतिक नेतृत्व, अनि तपाईँको ओडा सचिवदेखि माथि तपाईँको सचिवसम्म प्रशासनिक नेतृत्व, जहाँ देख्नुहुन्छ सबै ठाउँ तपाईँको भ्रष्टाचार, अनुसन्धान पुगेसम्म सबै ठाउँ भ्रष्टाचार छ। जहाँ भ्रष्टाचार देखिएको छैन त्यहाँ अनुसन्धान पुगेको छैन भन्ने सोच्नुपर्छ हामीले। त्यहाँ सफा भएर भ्रष्टाचार नभएको हो भन्ने अनुमान गर्न मिल्दैन। जहाँ तपाईँको जुन क्षेत्रमा भ्रष्टाचार देखाउन सक्नु भएको छैन त्यो क्षेत्रमा चाहिँ सरकारले अनुसन्धान गर्न सकेको छैन, अनुसन्धान गरेको भए त्यहाँ पनि अरू क्षेत्र जस्तै भ्रष्टाचार थियो भन्ने कुरा हामीले कल्पना गर्नुपर्ने हुन्छ। त्यसैले मैले देख्दा देशको कुनै पनि राजनीतिक दलको चरित्र जो तपाईँले कुरा उठाउनुभयो, त्यसको सोच, त्यसको अपेक्षा भनेको जवाबदेहिता कहीँ पनि छैन। जवाबदेहिता कहीँ पनि छैन। जबसम्म जवाबदेहिता हुँदैन तबसम्म त्यसबाट कुनै जनअपेक्षा, जनचाहना केही पनि निकाल्न सकिँदैन। अर्को राष्ट्रभक्ति हुँदैन हेर्नुहोस्। र अहिले पनि तपाईँ हेर्नुहोस् विभिन्न राजनीतिक दलहरू छन्, तपाईँको राष्ट्रभक्ति कति महत्त्वपूर्ण कुरो हुन्छ भन्नुहुन्छ भने जब राष्ट्रभक्ति नै तपाईँसँग भएन भने देश त तपाईँ मतलबै भएन भने तपाईँले अब कसैलाई चलाउँदै हुन्छ के गर्दै हुन्छ मतलब हुँदैन हेर्नुहोस्। त्यसले हामी कहाँ अहिले संसदमा गएका धेरै राजनीतिक दल नाम नतोक, कसैको नतोकौँ, व्यक्तिगत रूपमा तोक्नु राम्रो पनि मानिँदैन। राष्ट्रभक्ति राष्ट्र ओतप्रोतबाट जसरी तपाईँको केही दिन अगाडि तपाईँले देख्नु भएको छ जुम्लामा अब नवयुवराज भन्नुपर्छ हामीले, उहाँ जाँदा उहाँले एउटा राष्ट्रभक्ति देखाउनु भएको थियो, त्यत्तिको राष्ट्रभक्ति भएको मान्छे पनि हामीले देख्न सकेन त्यसमा। त्यसैले यो समग्र कुरा हेर्ने हो भने जवाबदेहिता र राष्ट्रभक्ति कुनै पनि राजनीतिक दलमा नभएको हुँदा, नदेखेको हुँदा उनी मनमा के छ हामीले देख्ने कुरा भएन। व्यवहारमा हेर्ने हो हामीले, उनीहरूले गरेका सन्धि हेर्नुहोस्, उनीहरूले गरेका सम्झौता हेर्नुहोस्, उनीहरूले दिएको ठेक्कापट्टा हेर्नुहोस्, अब तपाईँको एमआरपी छपाईमा हेर्नुहोस्, अरू टेन्डरमा सबै ठाउँ तपाईँ जहाँ पनि हेर्नुहुन्छ देशको प्राथमिकतालाई, देशको स्वार्थलाई, देशको इन्ट्रेस्टलाई, नेपाली जनताको इन्ट्रेस्टलाई मध्यनजर गरेर अथवा त्यसलाई कोर सेन्टरमा राखेर उनले कहीँ पनि तपाईँ सन्धि सम्झौता गरेको अवस्था देखिँदैन।
त्यसो भए थोरै म व्याख्या गर्छु, त्यसो जवाब दिनु होला। प्रचण्डको लामो इतिहास हेर्ने हो भने के पार्टी जोड्ने, के फोड्ने, के सरकार तोड्ने, के सदन पुग्ने, यति बाहेक खासै चाहिँ जनता र देश भन्ने खासै देखिने हेर्दाखेरि कहिलेकाहीँ यसो चाहिँ झार उठाउने हिसाबले चाहिँ गाउँ बस्ती पुगे पनि त्यो पनि नाटकै मानेका छन् जनताले। अब प्रधानमन्त्रीको शैली हेर्ने हो भने देशमै यत्रो खडेरी परेको छ, कैयौँ चाहिँ नि बाढी पहिरो पनि आए, रसुवामा त्यत्रो चाहिँ नि बाढी आयो, यसमा कहीँ पनि छलफल बहस छैन। भलै उहाँ राम्रै प्रोग्रामको लागि चाहिँ नि फर्किनु पनि भयो, राम्रै प्रोग्राम पुग्नु पनि भयो, तर देशमा यहाँ पीडा हुँदा हुँदै पनि उहाँ चाहिँ कसै मन्त्रीलाई पठाए नि हुन्थ्यो होला, त्यो एउटा पाटो। तर हाम्रो देशको निकास, वर्तमान निकास के भने उहाँलाई पनि चासो भयो, उहाँ चाहिँ नि देश छोडेर बाहिर जानुभयो। अर्को पार्टीको पनि मिसन भनेकै पार्टीमा कसलाई रोक्ने, कसलाई निषेध गर्ने, कसरी मिसन 84मा एकल पार्टी बनाउने भनेर चाहिँ नि जनतामाझ यही बहस। काङ्ग्रेसभित्र पनि महाधिवेशनमा चाहिँ कसरी चाहिँ आफू बलियो पक्ष बन्ने, कसरी आफू चाहिँ सभापति बन्ने र पार्टीलाई कसरी चाहिँ नि मिसन 84मा चाहिँ अब्बल बनाउने, र मधेस मूलधारका पार्टी पनि त्यही अवस्था देखिन्छ हेर्दाखेरि। अब नयाँ आएको पार्टी हेर्ने हो भने केही पार्टीभित्र विवाद छ अहिले पनि, चाहे नागरिक उन्मुक्ति पार्टी भनौँ, चाहे अर्को पार्टी भनौँ। त्यसै गरी रविको पार्टी भन्ने हो भने के रविकै पक्षमा चाहिँ नि हस्ताक्षर गरेर हिँडिरहेको छ, उसको पनि संवाद त्यही छ, मिसन 84 निलो कार्यक्रममा चाहिँ हिँडिरहेको छ। भनेपछि उहाँहरूले चाहिँ देश र जनताप्रति काम गर्नुपर्ने हेक्का राखेर काम किन गर्न सकिरहेका छैनन्? खास समस्या कहाँनिर हो?
त्यसको लागि तपाईँले कुनै पनि ठाउँमा पुग्नको लागि तपाईँसँग योजना हुनुपर्छ। हेर्नुहोस्, योजना भनेको सामान्य त्यो चिया खाए जस्तो हुँदैन, त्यसको लागि त्यत्तिकै अध्ययन पनि चाहिन्छ।
योजना छ तर मिसन 84 छ उहाँहरूको, चुनाव छ, पार्टी छ, सरकार छ, योभन्दा बाहेक भएन, जनतालाई कसरी न्याय दिने भन्ने भएन।
होइन, तपाईँ अब के भन्छन्, हान्ने मान्छेलाई ढुङ्गा पनि हतियार, मुढा पनि हतियार भन्छन् हेर्नुहोस् होइन। गर्ने मान्छेलाई तपाईँको कुनै मिसन चाहिँदैन हेर्नुहोस्। तपाईँलाई अहिले पनि 84 आउन अझ 2 वर्ष बाँकी छ तपाईँको। यो यदि तपाईँको मिसन भयो भने त्यति 84 नै पुग्नु पर्दैन। तपाईँले के को लागि चुनाव जित्नु भएको? तपाईँलाई चुनाव जिताएको छ, जनताले भोट दिएकै छ, राज्यको सेवा सुविधा तपाईँले प्रयोग गरिराख्नै भएको छ। 2 वर्ष तपाईँलाई अझ पनि समय बाँकी छ। तपाईँले 84 पछि के गर्नुहुन्छ? 84 भन्दा अगाडिको तपाईँको योजना के हो? त्यो कुन दलसँग छ?
किनभने कुनैसँग यो देश यसरी बन्छ अथवा देश बनाउन आएका देशलाई देशको इन्ट्रेस्टलाई सेन्टरमा राखेर देशवासी जनता बनोस्, यो देश बनोस् भनेर कुनै राजनीतिक दल नेपालमा राजनीति गरिराखेको भए त तपाईँको देशको निकास पाउने हो। यिनीहरूको योजना त कसलाई ठेक्का दिएर कमिसन आउँछ, कसलाई नदीनाला दिएर त्यसबाट हामीले अब आफ्ना छोराछोरीलाई विदेशमा पढाउन सकिन्छ, अनि कससँग अब बिहा गरेर उसले मलाई डोनेसन खर्च गरेर नेपालमा राजनीति गर्न सकिन्छ। उनीहरूको योजनै तपाईँको देश बनाउने, देशको भलो होस् भन्ने चाहने अनि देशवासीको राम्रो होस् भन्ने चाहने त कसको योजना देख्नु भएको छ? कुन दलको योजनामा तपाईँ सेन्टर पोइन्ट पर्छ? कसैको छैन। त्यहाँ ती पात्रहरू जो तपाईँ पात्रको कुरा गर्दै हुनुहुन्छ, अब राजनीतिक पार्टीको हकमा शक्तिमा आउनु खोज्नु हामीले अन्त लिनु भन्न मिलेन। किनभने शक्तिमा आउनको लागि कति चुनाव लडेर आउलान्, कति तिग्लम गरेर आउलान्, कति दबाएर आउलान्, त्यो उनीहरूको इन्टरनल कुरा भइहाल्यो। यसमा केही धेरै कुरा डिबेट पनि हाम्रो आवश्यक भएन। किनभने अब एमालेकै कुरा गर्ने हो भने अब भीम रावल जस्ता, माधव नेपाल जस्ता कति कति मान्छे स्याक भयो, त्यो एउटा पार्ट होला। भोलि यिनै केपी ओली पनि स्याक हुन सक्छन्, अब त्यो पछिको पार्ट होला। यसमा हाम्रो केही पनि विभेद रहेन। र काङ्ग्रेसले पनि अब देखिहाल्नुभयो, अहिले अब नयाँ आएको अब त्यो रेशमलाल चौधरीको पार्टीको हालत तपाईँले देखिहाल्नुभयो होइन।
भित्रै विवाद चलिरहेछ।
होइन, सानो पार्टी छ, 4-5 वटा सिट छैन, तपाईँको अब कुटाकुट हानाहान अब फुटाफुट त्यो देखिन्छ, त्यो यिनीहरूको आन्तरिक पाटो भयो। तर आन्तरिक पाटो एक ठाउँमा हुन्छ, देशको लागि सोच्ने जो बाहिर पाटो हुन्छ त्यो बाहिर पाटो चाहिँ यिनीहरू चाहिँ मलाई लाग्छ जो अहिलेको राजनीतिक परिप्रेक्ष्यमा तपाईँले दल देख्दै हुनुहुन्छ, बिचमा एउटा तपाईँले घटना सुन्नुभएको थियो, हिजो अस्ति पनि एउटा फोटो थियो, नेपालका सबै राजनीतिक दलका मान्छेहरू भारतको विदेश सचिव जयशङ्करसँग यसरी हात जोडेर उसैबाट प्रशिक्षण लिइरहेका थिए। एउटा स्वाभिमान देशका सभासदहरू अर्को देशको अब विदेश सचिव उता चुनाव जितेको मान्छे पनि होइन, अहिले विदेश मन्त्री भएका छन्, ठिक छ, त्यो लेभलसँग एउटा ट्रेनिङ लिन्छन्, प्रशिक्षण लिन्छन् भने यो देशको लागि त उहाँहरूसँग स्वाभिमान त कहाँ छ? त्यसैले मैले देखेको के हो भने राजनीतिक दलसँग योजना छैन। हेर्नुहोस्, योजना भनेको तपाईँको पार्टीमा कसरी अगाडि आउने योजना हो, 84मा कसरी चुनाव जित्न सकिन्छ भन्ने योजना हो, भ्रष्टाचार कसरी गर्न सकिन्छ भन्ने योजना हो, देशका मान्छेहरूलाई कसरी बाहिर लखेट्न सकिन्छ भन्ने योजना हो, यो देशलाई कसरी टाट पल्टाउन सकिन्छ भन्ने योजना हो। योभन्दा अलावा उहाँलाई यो देश बनाउनुपर्छ भन्ने योजना छैन। त्यसको लागि त तपाईँको शिक्षा चाहिन्छ। हेर्नुहोस्, तपाईँको अहिले हेर्नुहोस् त चाइनाले के चिज बनाएको छैन, प्रत्येक कुराहरू त्यो शिक्षा नभए त केही चिज बन्दै बन्दैन। हेर्नुहोस्, हामीले देख्दाखेरि बाहिर बनेको देख्छौँ, तर त्यो बनाउनलाई लागेको जो सिप छ, जो कला छ, जो तपाईँको ज्ञान छ, जो नलेज छ, त्यो युनिभर्सिटीको अथवा तपाईँ प्र्याक्टिसले धेरै कुराले आउने हो। हामीसँग त्यो चिज बनाउने पहिला कुरो त सोचै छैन, दोस्रो कुरो प्र्याक्टिस छैन, तेस्रो कुरो शिक्षा छैन। हेर्नुहोस्, अनि कसरी तपाईँको अब देशले परिवर्तन ल्याउन सक्छ? त्यसैले अहिले जो तपाईँले कुरा उठाइराख्नु भएको छ, यी दलहरूको इन्टरनल स्वार्थ, इन्टरनल इन्ट्रेस्टमा यिनीहरू अल्झिरहेका देखिन्छन्। देशको स्वार्थमा, देशको हितको लागि, देशको यो बर्बादीको लागि यिनीहरूमा त्यो सोच्ने न समय छ, न त्यो सोच्ने दिमाग छ, न त्यो सोच्ने योजना छ। यदि सोचिहालेछन् भने पनि समाधान गर्न पनि यिनीहरूले विदेशलाई सोच्नुपर्छ।
अब अर्को पाटो जोड्नु यसैमा, तपाईँले अघि पनि जोड्नुभयो रविन्द्र ढाँट, जो एकाएक चाहिँ नि संसारभरि चाहिँ नि चर्चित बनेका छन्, सबैको नजरमा परेका छन्। तर जति स्पेस चाहिने उहाँले चाहिँ सामाजिक सञ्जाल यत्रतत्र चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा जुन उहाँको चर्चा परिचर्चा छ नि, नेपाली जनताले त भरपुर सहयोग पनि गरिरहेका छन्। आफूले जति सक्छन् उनको चाहिँ नि पारिवारिक अवस्थालाई हेरेर पनि र उहाँले देशलाई दिएको योगदानलाई कदर गर्दै नेपाली जनताले त मनैदेखि चाहिँ खुलेर चाहिँ प्रशंसाका साथसाथ उहाँहरूले गर्न सक्ने सहयोग पनि दिइरहेका छन्। तर राजनीतिक दलभित्र हेर्ने हो भने यो खालको संवाद उहाँको परिवारलाई व्यवस्थित गर्न सकिने, तपाईँलाई अघि जोड्नु उहाँले त उहाँलाई चाहेको खण्डमा त भारतले पनि नागरिकता दिन सक्ने रहेछ नि त, हेर्दाखेरि उहाँको व्यवस्थापन गर्न सक्ने सम्भावना रहेछ नि त।
एकदम एकदम छ, सक्छ।
तर उहाँ त त्यो त्यागेर म मेरो देशको लागि लड्छु, तर उहाँको घर परिवारको अवस्था हेर्ने भने निकै नै कमजोर छ, दयनीय रहेछ हेर्दाखेरि। उहाँको हेर्दै जाने भने अहिलेसम्म उहाँको चाहिँ आर्थिक पाटोमा एक दुईजना व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ सम्हालिराख्नु भएको रहेछ, जो त राज्यको काम थियो, राज्यले लगानी गरिदिनु, जसले राम्रो खेल्छ उसलाई त राज्यले लगानी गरिदिनु पर्ने हो नि त। तर उहाँले त्यो च्याम्पियन भएर जितेर पछि पनि कुनै पार्टीको चाहिँ नि विषय बनेको छैन, सरकारमा विषय बन्नु भएको छैन। उहाँलाई सम्मान गरे पनि अहिले सामाजिक सञ्जालमा चाहिँ नि राष्ट्रपति सम्मान त गर्यो, तर सम्मान चियापान मात्रै गर्यो, उहाँलाई चाहिँ केही अरू गरिदिनु प्रमाणपत्र दिनु पर्थ्यो भन्ने लगायतका यो पाटोमा प्रश्न उठ्यो, त्यो अर्को पाटो होला। यो बहस कहीँ सुन्नुभयो कुनै पार्टीले? बरु प्रचण्डको कुरा सुन्यो भने कसरी चाहिँ विप्लवसँग जोडिने, कसरी अरूसँग जोडिने, काङ्ग्रेसलाई यतै बागमती प्रदेशमा कसरी आफ्नो चाहिँ फेरि अर्को व्यक्तिलाई चाहिँ मुख्यमन्त्री बनाउने भन्ने बाहेक रविन्द्र कहीँ संवाद सुन्नु पार्टीहरूमा सदनमा उठ्यो कहीँ विषय?
यो जो एकाएक चर्चाको शिखरमा मात्र आएनन्, 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतको जो टप खेलाडी छ त्यहाँको त एक नम्बर खेलाडी हो, त्यसलाई पनि पछाडि परेर उनी एक नम्बर बनेका छन्। यो देशको लागि सबैभन्दा ठुलो गौरवको विषय हेर्नुहोस्।
राज्यले माफी माग्नु पऱ्यो रविन्द्रसँग, तैँले आफ्नै बलबुत्तामा गरिब भएर पनि यो देशलाई दियो भने माफी माग्नु पर्थ्यो नि।
अनि यो एउटा गौरवको विषय हो। यो ठाउँसम्म पुर्याउने, उनको खानपिनको व्यवस्था गर्ने, जो उहाँका जो सहयोगी जो लामा भन्ने जो एक दुईजना उहाँका जो हितैषी हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, उहाँले चाहिँ उदारता देखाउनु भयो, त्यो उहाँ आफैमा अब गौरवको विषय भइहाल्यो। र राज्यले चाहिँ गर्नु के पर्छ भने जस्तो तपाईँको अहिले सन्दुक रुइते हुनुहुन्छ, आँखाको विशेषज्ञ हुनुहुन्छ, उहाँको नाममा चाहिँ राज्यले कुनै फन्डहरू, कुनै तपाईँको अब त्यस्तो डोनेसनहरू, त्यो डोनर बनाएर उहाँलाई चाहिँ राज्यले अरू मान्छेलाई पनि काम लगाउन सक्छ।
सन्दुक रोहित,
जस्तो अहिले रमेश ढाँट अब एउटा फिगर हो, त्यो व्यक्ति होइन, अब फिगर हो, त्यो फिगरलाई नै पैसा कमाउने राज्यले एउटा बनाउन सक्छ नि, किनभने अब अन्तर्राष्ट्रिय जगतलाई नेपालमा ल्याउन सक्छ अथवा उनलाई विदेशमा पठाएर त्यहाँ त्यो किसिमको खेल रोड म्यापअप गर्न सक्छ। यी विभिन्न किसिमका कुरा राज्यले रमेश ढाँटबाट कति फाइदा लिन सक्छ। हेर्नुहोस्, हामी सधैँ लेबर होइनौँ, हामी सधैँ मजदुर होइनौँ, हामी सधैँ दबिएका मान्छे होइनौँ। मौका पाएपछि हामी पनि त विश्व जगतका गुरु बन्न सक्छौँ, विश्व जगतमा हामीले पनि आफ्नो वर्चस्व राख्न सक्छौँ। ती रमेश ढाँटले देखाए, ती हिजोका त एकदमै लेबर थिए नि, ती लेबरै गरेर तिनले एकदम मजदुर भनेको त तपाईँको कसैले पनि कसैलाई नटेर्ने अवस्था, त्यो मजदुर लेबरबाट पनि मजदुर वर्गबाट पनि जसरी उनी माथि आए। राज्यले के बुझिदिनुपर्छ भने यो व्यक्ति भनेको फिगर हो, यो फिगरलाई नै हामीले सेन्टरमा राखेर यसैलाई नै प्रचार गराएर, यसैलाई नै विज्ञापनको विषय बनाएर, यसैको कलालाई चाहिँ अगाडि बेचेर अरू मान्छेलाई पनि यसमा इन्भल्भ गर्न सकिन्छ। राज्यले यसबाट आम्दानी लिन सकिन्छ। उहाँको त जीवन आचरण हुने भयो, उहाँको पपुलारिटी हुने नै भयो, त्यो राज्यको पपुलारिटी हो, त्यसबाट राज्यले आम्दानी पनि त गर्न सक्छ। त्यो पाटोमा सोच्नको लागि त त्यो लेभलको मान्छे हुनु पऱ्यो नि राज्यमा। तपाईँ कहाँ त्यो लेभलको मान्छे देख्नुहुन्छ? पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्नुभयो, उहाँको त्यो बुझेको मान्छे चाहियो, बुझेको मान्छे हामीसँग छैन। त्यसैले जबसम्म मान्छेले आफू त्यसलाई बुझ्दैन, उहाँलाई त अहिले के चाहियो भने राजनीतिक दलको अब झन्डा उडाउनु पाएको भए, यो कसको अब उहाँलाई कसैलाई लाग्यो होला यो कुन पार्टीको मान्छे हो, त्यसैले केही नगर्ने पनि भन्ने सोच भयो होला कसैलाई, कसैलाई यो पार्टीको मान्छे भन्ने क्लियर भएको छैन, कि त एमालेको होला कि काङ्ग्रेसको होला कि माओवादी होला, अथवा क्लियर नभएको हुनाले पनि कसैले सम्बोधन नगरे हुनसक्छ। यो यी विभिन्न कारणले गर्दा राज्यले चाहिँ जुन लेभलको उहाँलाई सम्मान गर्नुपर्ने, जुन लेभलले उहाँलाई चाहिँ प्रमोट गर्नुपर्ने, त्योबाट नै राज्यले केही आम्दानी पनि गर्नुपर्ने, उहाँको जीवन आर्जनलाई अगाडि पनि बढाउनु पर्ने राज्यको दायित्वबाट राज्य चुकेको छ, यसमा विवाद छैन। राजनीतिक दलले चाहिँ सम्बोधन गर्नुको लागि राजनीतिक दल अहिले हामी कहाँ यति सङ्कीर्ण छ, हेर्नुहोस्, तपाईँको आफ्नो पार्टीको मान्छे होइन भने त्यहाँ मान्छे मरेको रहेछ भने पनि तपाईँको मलामी जाँदैन, त्यो मान्छेलाई उठाउँदैन। हेर्नुहोस्, राजनीतिक दलमा त्यति सङ्कीर्णता छ, किनभने उनीहरूलाई चाहिँ आफ्नो पार्टीको हुनु पऱ्यो, पार्टीको भएन भने जो नेपाली भएर उनीलाई मन पर्दैन, पार्टीको मान्छे चाहियो उनीहरूलाई। ती विभिन्न कारणले गर्दा मलाई लाग्छ जुन किसिमले जसरी उहाँको हाइट थियो, जुन किसिमले उहाँले विश्व जगतलाई एउटा जित्नु पहिचान दिलाउनु भएको थियो देशलाई, त्यो पहिचान जोगाउन न हाम्रो राष्ट्रले सकिरहेको छ, न राजनीतिक दलसँग त्यो किसिमको सोच देखिन्छ। यी सबै कारणले गर्दा मलाई लाग्छ ती रमेश ढाँट अब जसले तिनलाई प्रमोट गरिरहेका छन्, जसले तिनलाई जोगाइरहेका छन्, सधैँ जोगाउँछन् भन्ने पनि त छैन। भोलि अवस्था त्यस्तै पऱ्यो भने तपाईँको फेरि त्यही उत्तराखण्डमा त्यही जो पुरानो काम छ, जे काम छ, किनभने जीवनयापन त गर्नु पऱ्यो। हेर्नुहोस्, अब त उहाँ त एउटा फिगर भयो, राज्यले नै उहाँलाई लगानी गर्न सकेन, राज्यले नै उहाँलाई प्रमोट गर्न सकेन, राज्यले नै ठाउँ दिन सकेन भने त एउटा व्यक्तिले आफूलाई के गर्न सक्छ? त्योभन्दा पुर्खौली सम्पत्ति अथवा विरासत पनि छैन उहाँलाई। फेरि मलाई लाग्छ राज्यले यसलाई उहाँलाई प्रमोट गर्न सकेन र जोगाउन सकेन भने रमेश ढाँटको अवस्था पुरानै जो उत्तराखण्डमा उहाँले जो भारी बोकिराख्नु भएको थियो, उहाँले भनेको थियो बिजुलीका पोलहरू बोकिराख्नु भएको थियो, त्यो अवस्थामा फर्किन सकिन्छ अवस्था देखिन्छ। हेर्नुहोस्, यसमा राज्य अलिक संवेदनशील हुनुपर्छ। त्यस्ता किसिमका गहनाहरूलाई चाहिँ, त्यस्ता किसिमका गौरव, राष्ट्रिय गौरवका जो व्यक्तित्व छ तिनीहरूलाई चाहिँ राज्यले जोगाउने क्षेत्र प्रयास गर्नुपर्छ। त्यसलाई चाहिँ राज्यले चाहिँ विषयवस्तु बनाएर त्यसैलाई नै देखाएर त्यसैको नामबाट चाहिँ राज्यले फन्ड
यो विषय त उहाँहरूको विषय बन्न सक्ने कहिले पनि भन्नु खोजे, बरु उहाँहरू चाहिँ रिगल ढका जस्ता मान्छेलाई चाहिँ आम माफी दिन सक्ने, जसले आम जनताले चाहेको छैन, जे कुरा आम जनताले चाहँदैन। अहिले हेर्नुहोस्, बेमौसमी बाजा हुने हिसाबले भोलि बहस गर्दै चाहिँ आम जनतामा त्यो आवश्यक त्यो अर्को पाटो छ बहुविवाहको कुरा, तर तत्काल त्यही कुरा चाहिँ विषय ल्याइहाल्नुपर्ने विषय त थिएन होला नि। तर यस्ता विषयलाई चाहिँ सम्बोधन गर्नुपर्ने, बाढी पहिरो चाहिँ लगायतका विषयमा चाहिँ सम्बोधन गर्नुपर्ने, अहिले चाहिँ शिक्षकको विधेयक अल्पत्रै छ, त्यो विषयमा चाहिँ बहस गरेर टुङ्ग्याइदिनु पर्ने, एकाएक फेरि अर्को विषयले चाहिँ बरु प्रवेश पाएको छ, जुन जुन चाहिँ जनताले मागिरहेका छन् यसमा चाहिँ सरकारले गर्दैछ भने त्योप्रति यिनीहरूको चासै किन भएन भन्नु खोजेँ क्या।
यिनीहरूलाई चाहिँ यो राष्ट्र बनोस्, यहाँका जनताहरू सुखी हुन्, समयमै न्याय पाउन् भन्ने त कसले चाहिरहेको छ र? यिनीहरू वास्तवमा भन्ने हो भने चुनाव जित्नको लागि पनि विदेशी फन्डहरू प्रयोग गर्छन्, कतै न कतैबाट आर्थिक सङ्कलन गर्ने, के कसो गर्ने, अथवा सीमा पारी होस् सीमा वारी होस् अथवा कताबाट गर्छन्, त्यो एउटा पाटो होला। हिजो त युरोपियन युनियनले, भारतीय एमबिसीले, अब अरूहरूले सहयोग गरेको भन्ने पनि धेरै हामीले नदेखा भएन। त्यसैले यिनीहरूलाई चाहिँ यहाँको नेपाली जनता, यहाँको नेपाली माटो, यहाँको नेपाली पानीलाई चाहिँ प्रमोट गर्ने गर्दा राजनीति गरेकै छैनन् यिनीहरूले। त्यसैले चाँडो कानुन बनेको खण्डमा, चाँडो सुशासन आएको खण्डमा, देश समृद्धि भएको खण्डमा यिनीहरूलाई के फाइदा हुन्छ यसमा? यिनीहरूलाई यस्तै धमिलो पानी भइरहेको सधैँ सधैँ धमिलो पानी भइराखोस्, सधैँ नेपाली जनता पिरमा मरिराखुन्, विदेश जाउन्, रेमिटेन्स कमाउन्, यिनीहरूको जीवनयापन गरून्, आफू सधैँ मरिराखुन्। यिनीहरूले चाहेकै यही हो, योभन्दा बढी चाहेको छ र? योभन्दा बढी चाहेको भए त गतिलो खालको शिक्षा, तपाईँ हेर्नुहोस् त अहिले कुनै पनि शिक्षा संस्थाहरूमा निजीकरण गराएर लुट, यति लुट छ हेर्नुहोस्। सरकारी शिक्षा संस्थामा टिचर भरपर्दो देखिँदैन, पढ्ने राम्रो मटेरियल देखिँदैन, समयमा पढाइ हुँदैन, तपाईँको पढाउने टिचरहरू कता गायब हुन्छन्। र निजी क्षेत्रमा जाने हो भने एउटा सामान्य तपाईँ दुध खाने बच्चालाई तपाईँ एडमिसन गर्दा पनि तपाईँले सोचेभन्दा दसौँ गुणा पैसा बढी तिर्नुपर्ने अवस्था देखिरहेको छ। एउटा सामान्य व्यक्तिले शिक्षा पढाउनु, आफ्नो बच्चालाई पढाउन सक्ने अवस्था छैन। यो विषयप्रति त कहाँ राज्यको ध्यान छ र? त्यो जो राज्यमा बसेका छन् यो विषयलाई राम्रो गर्नलाई बसेका पनि त होइनन् नि। त्यसैले गर्दा यी विभिन्न कारणले गर्दा मलाई लाग्छ राज्यले जो तपाईँले उठाइराख्नु भएको छ यी विषयमा न हिजो सम्बोधन गर्ने उसको मनसाय थियो, न आज मनसाय छ। र यिनीहरू राज्यमा रहिरह्यो भने भोलि पनि कुरा सम्बोधन गर्दैन। सम्बोधन गर्नलाई आएकै होइन नि त, सम्बोधन किन गर्छन् यिनले? यो सम्बोधन गर्नेलाई फाइदा के हुन्छ? यिनका आफ्नो छोराछोरी पारिवारिक लाइफ विरासतमा बितेकै छ, जति कमाउनु जति लुट्नु लुटेकै छ। मर्ने त नेपाली सामान्य जनता हो, मलेसिया मरोस्, कतार मरोस्, जहाँ मरोस् न, यिनलाई त्यति के मतलब छ, रेमिटेन्स देशमा आएकै छ। त्यसैले गर्दा राष्ट्रप्रति वफादारिता नभएको, राष्ट्रियता जवाफदेहिता नभएको कारणले गर्दा यो अहिलेका जति पनि तपाईँ घटना देखिराख्नु भएको छ, जति पनि तपाईँको यो असफलता देखिराख्नु भएको छ, जति पनि तपाईँको अराजकता देखिराख्नु भएको छ, यो सबै भनेको राष्ट्रियताप्रति नै तपाईँको राजनीतिक नेतृत्व उदासीन हुनु हो, या यिनीहरू कतैबाट गाइडेड भइसकेपछि मालिकले जे भन्यो त्यो मान्न विवश भएर यिनीहरूले केही गर्न नसकेको अवस्था देखिन्छ। हेर्नुहोस्,
तपाईँलाई सोधेँ मैले भने, अब यी राजनीतिक दलहरू, दल त धेरै छन्, मैले भने मधेसमा पनि छन्, मधेसमा चरम भ्रष्टाचार व्यथित छ भन्ने पनि संवाद चल्छ, ती भ्रष्टाचारका काण्डहरू पनि छन्, शक्ति पावरसँगै जोडिएका छन्। हेर्दाखेरि अन्य पाटोमा पनि हेर्ने हो भने राजनीतिक दल भन्दा त उहाँहरू चाहिँ दाबी गर्नुहुन्छ, हामी जति लोकप्रिय कोही पनि छैन, हामी त जनताले चुनेका चाहिँ हौँ भन्ने चाहिँ भन्नुहुन्छ। हेर्दाखेरि पनि त्यो देखिन्छ पनि। हेर्दाखेरि काङ्ग्रेस बलियो छ, एमाले पनि बलियो छ, त्यो जनताबाटै जितेर आउनुभयो।
सबै बलिया छन्,
तर देशको अवस्था हेर्ने हो दिन प्रतिदिन कमजोर भएको आभास आम जनताले गरिरहेका छन्। युवाहरू चाहिँ विदेश पलायन हुन ललायित छन्। अब अघि हामीले जोड्यौँ, भन्न त उहाँहरू भन्नुहुन्छ देशमा धरती बाँझो भयो, जमिन बाँझो भयो, तपाईँहरू यहीँ बस्नु पनि भन्नुहुन्छ युवाहरूलाई। एउटा देशको गौरव विश्वमाझ पुर्याउने चाहिँ नि व्यक्तिलाई त हामी चिन्दैनौँ भने राज्यले उसको व्यवस्थापन केही पनि गर्न सक्दैन। जति चाहिँ नि रविन्द्र ढाँटले चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि देशको चाहिँ झन्डा फहराउनु भएको छ, जुन ओज दिनुभएको छ नि, त्यो सम्भवतः सामान्य चाहिँ व्यक्तिले चाहिँ त्यो दिन सक्दैन। त्यो ठुलो सम्पत्ति हाम्रो लागि कन्ट्रिब्युट भएको छ।
कन्ट्रिब्युट।
भनेपछि त्यो पाटोमा चाहिँ नि पार्टीहरू चाहिँ नि दाबी गरे पनि त्यो दाबी तपाईँले जुन पार्टीको दाबी छ नि हामी लोकप्रिय छौँ भन्ने, यो लोकप्रिय भरम मात्र त्यसो भए कि या सत्य हो या त्यो पाटोमा कुनै पनि पार्टीहरू चाहिँ अगाडि बढ्न सकेन।
अब यसमा चाहिँ तपाईँको यसो हेर्ने हो भने अहिलेको राजनीतिक दललाई यो मान्छे कुन लेभलको कुन पार्टीको भन्ने नै चिन्नु महत्त्वपूर्ण हुन्छ। अब कि चाहिँ उहाँले जो तपाईँले भनिराख्नु भएको छ उहाँलाई राष्ट्रिय स्तरमा पुर्याउनको लागि, तपाईँको अब राष्ट्रले यसलाई प्रमोट गर्नको लागि अथवा उहाँलाई चाहिँ केही निकास दिनको लागि कि चाहिँ खेल जगतका खेलाडीवर्गहरूले तपाईँलाई राष्ट्रपति कहाँ उहाँलाई लैजानु लगेको पनि खेलाडीवर्गले हो, राज्यले बोलाएर लागेको होइन। खेलाडीवर्गहरूले ल्याएर उहाँलाई सम्मान गर्नुपर्छ भनेर खेल प्रेमीहरूले नै भनेर उहाँलाई सम्मान, राष्ट्रपतिलाई सम्मान भएको हो। अब अहिले उहाँ कुनै राजनीतिक दलको छत्रछायामा परेको जस्तो अहिलेसम्म ओपन भएको अवस्था मैले चाहिँ बुझेको छैन। यदि कुनै दलमा त्यो छत्रछायामा परेको अवस्था हुन्थ्यो भने त्यो धेरै कुरो हुन सक्थ्यो। त्यसैले कुनै राजनीतिक दलमा उहाँ त्यो नपरेको कारणले गर्दा मलाई लाग्छ कुनै पनि राजनीतिक दलले त्यो व्यक्तित्वप्रति जसरी सम्मान गर्नुपर्थ्यो, जसरी उहाँलाई चाहिँ अब एउटा किसिमको सबै कुरो, किनभने उहाँले आफ्नो इन्डिभिजुअल क्यापेसिटीले, इन्डिभिजुअल तपाईँको इफोर्टले चाहिँ त्यतिसम्म राज्यलाई चिनाइसकेपछि राज्यले पनि उहाँप्रति जवाफदेही हुनुपर्छ। किनभने उहाँ अहिलेसम्म त सबै उहाँको व्यक्तिगत लगानी हो अथवा कुनै व्यक्तिको सहयोग हो, उहाँलाई राज्यको त एक कौडी पनि परेको छैन। उहाँका कारणले राज्य चिनिरहेको छ अहिले। तपाईँको त्यहीँ पनि हेर्नुभएको थियो होला, एउटा प्रशिक्षक रहेछन् तिनी, प्रशिक्षकले नेपालको झन्डा पनि स्पेनको झन्डा पनि दुइटै बोकिरहेको, जय नेपाल भनिरहेको थियो। हेर्नुहोस्, भन्नुको अर्थ त्यो जय नेपाल शब्द तपाईँको अहिले जस्तो तपाईँले अहिले जस्तो टुरिज्मको प्रचार गर्नुहुन्छ, अरूको प्रचार गर्नुहुन्छ, तपाईँले अल जजिरामा जानुहुन्छ, बिबिसीमा जानुहुन्छ, त्यहाँ करोडौँ पैसा तपाईँले खर्च गरेर डोनेसन दिनुपर्छ, हेर्नुहोस्, करोडौँ खर्च गरेर विज्ञापन बजाउनुपर्छ। त्यो एउटा रविन्द्र ढाँटले बिना पैसाकै विश्व जगतमा नेपालको विज्ञापन गरिदिएको छ, त्यो त अरबौँ पैसाको विज्ञापन हो हेर्नुहोस्। त्यसैले त्यो लेभलका मान्छेलाई चिन्नलाई हामीसँग राजनीतिक दलमा त मान्छे देखिएनन्, हेर्नुहोस्, देखिएनन्। अब खेल प्रेमीहरू जो खेलाडीवर्गहरू छन्, जो खेल प्रेमीहरू छन्, उनीहरूले पनि कहिलेकाहीँ अब यसलाई चिनाएर हामी ओझेलमा पर्छौँ कि भन्ने कतिलाई लाग्न सक्छ अहिले। किनभने तपाईँको कुनै मान्छेलाई अगाडि प्रमोट गराएर अहिलेसम्म भएको हाम्रो विरासतता हामीले खाइपाएको कुरा कहीँ वञ्चित हुन्छ कि भन्ने कसैलाई लाग्नु पनि सक्छ होला।
त्यसैले पनि तपाईँको त्यहाँ कसैले चिनाउने प्रयास जसरी गर्नुपर्छ त्यसरी नगरेको होला। मलाई लाग्छ अब यो घटनाक्रमले एउटा वे निकाल्छ। हेर्नुहोस्, उहाँ चाहिँ अब नसोचेको, नबुझेको, न कहीँ कल्पनै नगरेको चिज हो बाहिर आइसक्नुभयो। अब त्यसलाई चाहिँ प्रमोट गर्नको लागि मलाई लाग्छ कुनै अरू पनि केही माध्यम होला, भोलि अरू पनि बाहिर विदेशी नेपालीहरू छन्, त्यसैले यसलाई सम्बोधन त कतै कतैबाट होला। हेर्नुहोस्, तर राज्यबाट त सम्बोधन हुने सम्भावना अहिले त्यस्तो जति सोचिरहेको थियो त्यो लेभलको
मैले यसमा थप तपाईँलाई सोधिहालेँ, जुन नेताहरूको दाबी छ युवाहरू यहीँ काम गर्न सक्छन्, त्यसको लागि हामी पहल पनि गर्छौँ, काम पनि गर्छौँ, जमिन बाँझो भयो, कोही लालैतमा चाहिँ विदेश पलायन भयो भने जुन उहाँहरूको चाहिँ दाबी छ नि, यस्ता व्यक्तिहरूलाई उहाँले सम्मान गर्न सक्नु भएको छैन भने उहाँहरूले चाहिँ नि युवाहरू चाहिँ देशमै बस्यो भने यो देशलाई निकास दिन सक्ने क्षमता उहाँहरूसँग छ, पार्टीहरूसँग योजना छ, तरिका छ,
त्यसमा म तपाईँलाई अहिले बताउनु हेर्नुहोस्, तपाईँ गाउँ गाउँमा जानुहोस्, अधिकांश ड्रगिस्ट भए देख्नुहुन्छ। किन? त्यो राज्यको पोलिसी नभएर। अनि प्लस टूमा पढ्ने विद्यार्थी तपाईँ अहिले प्लस टूमा पढ्ने विद्यार्थी पनि देख्नुहुन्न, किन? राज्यको पोलिसी नभएर। तपाईँको कक्षा 8मा मैले अस्ति सुनेको थिएँ बैतडीमा निल नै भयो, कक्षा 8 नै पास गर्न सकेन, किन? राज्यको दायित्व नभएर।
भविष्य देखिन भनौँ न।
होइन, भविष्य त हुन्छ, तर राज्यले जुन लेभलको त्यहाँ शिक्षा दिनुपर्छ, जुन लेभलको स्वास्थ्य दिनुपर्छ, जुन लेभलको राज्यले त्यहाँ आफ्नो एक्सेस पुऱ्याउनु पर्थ्यो, राज्यले त्यो पुऱ्याउन सकेन।
त्यसो भए त्यो परिवारले पनि त भविष्य देख्नु पर्ला नि त। मेरो बच्चाले भोलि यो पढेर यो सम्बन्धी चाहिँ काम गर्छ, भोलि यहीँ जीवन यापन गर्न सक्छ भने भविष्य देखे पो लालायित हुन्छ होला त।
होइन, अभिभावकको कुरो एउटा भयो, अभिभावकको कुरा एउटा भयो।
त्यो टार्गेटै छैन आफ्नो,
अभिभावकले चाहिँ अब भोलि बच्चाको भविष्य छ छैन, भोलि अभिभावक एउटा सोच्ला, तर राज्यले त देख्नुपर्छ नि त। अहिले त राज्यले भनिराखेको हो नि त, तपाईँहरू युवाहरू यहीँ बस्नुहोस्, म यहीँ रोजगार दिन्छु, यहीँ अब खेत जमिन बाँझो भयो, यो सबै कुरो छ नि त। यसको लागि राज्यको पोलिसी आउनु पऱ्यो नि त।
छैन। राजनीतिक पोलिसी पार्टीहरूसँग छैन, नेताहरूसँग छैन, केही पनि छैन।
होइन, राज्यको पोलिसी भयो। तपाईँले म अहिले पनि जानकारी के गराउँ भने, जस्तो तपाईँको अहिले अब 20 जनाको खेत हुन्छ, 20 जनाको खेतमा एकजनाले चाहिँ 20 जनाको खेत जोड्न सक्छ। हेर्नुहोस्, अहिले त टेक्नोलोजी त्यसो भएको छैन। तब त्यो 20 जनाको खेत जोड्न 20 जना नेपालमा राखिराख्यो भने त्यसले के, म राज्यको पोलिसी कस्तो हुनु पऱ्यो भने तपाईँको अहिलेको लेभलमा एकजना मान्छेले सबै काम एङ्गेज गराउनु भएन, एकजना एउटै काममा एङ्गेज गराउने, अर्कोलाई अर्कैमा एङ्गेज गराउने, त्यसले गर्दा के हुन्छ भने धेरै पनि प्रतिफल हुने, काम पनि सबैलाई हुने। तर राज्यसँग त्यो पोलिसी नै रहेन। राज्यले मान्छेलाई कसरी व्यवस्थापन गर्ने? तपाईँको अहिले कारागारमा तपाईँ चाइनिजहरूले कारागारमा बसेका जो कैदीहरू हुन्छन्, विश्वका प्रत्येक ठाउँमा लगेर उनलाई मेन पावरमा काम गराउँछ, पैसा पनि दिन्छ। हाम्रा कारागार थुनामा रहेका कारागार कैदीहरूलाई
भत्ता पनि दिएका छौँ, उहाँहरू चाहिँ खाना पनि दिएका छौँ, लास्टमा आउँदाखेरि उहाँहरूसँग केही पनि हुँदैन, समाज पनि हुँदैन, सम्पत्ति पनि छैन,
होइन, त्यो भत्ता त्यो खानाले त तपाईँको 25 रुपियाँ भत्ताले त तपाईँको के जीवन बन्छ? आउँदाखेरि त उहाँ डिप्रेसन भएको, किनभने तपाईँ सबै कुरो सकिसकेको हुन्छ, अनि सबै सकिसकेको हुन्छ, किनभने उमेर पनि गइसकेको हुन्छ, न सिप हुन्छ, न शिक्षा रहन्छ, न कोही आफन्त रहन्छ, हेर्नुहोस्, न पैसा हुन्छ।
त्यो त बाहिर समाजै हुँदैन उहाँहरूको त, न सिप हुन्छ, मनस्थिति पनि कमजोर हुन्छ।
अनि एज हुन्जेल त तागत हुन्छ, एज जब मान्छेको उमेरै बढ्यो सक्यो भने त तागत पनि सकिँदै जाने हो। त्यसले गर्दा आउँदाखेरि उहाँसँग डिप्रेसन र अन्त आउँदाखेरि त्यही किसिमको फेरि अपराध गर्नुभएको उहाँसँग अरू कुनै दिमागमा सोच्ने सक्ने क्षमतै हुँदैन।
त्यसो भए ठिक छ, त्यसो भए पार्टीको मैले अघि सुरुवात पनि तपाईँलाई जोडेँ, जुन दाबी छ उहाँहरूको एकल बहुमत हामीलाई दियो भने हामी गर्न सक्छौँ भने चाहिँ जुन दाबी छ, पछिल्लो काङ्ग्रेसको घटना हेरौँ, एउटै पार्टीभित्रका चाहिँ दुईवटा नेता नमिल्न सकेर फेरि एउटा पार्टीभित्र पनि एउटै गुटभित्रका, त्यो पार्टीभित्र पनि जाने भने एउटै गुटभित्रका काङ्ग्रेसका सभापति पक्षका चाहिँ दुईजना व्यक्तिहरू फेरबदल गर्नुभयो, ताकि बागमतीमा चाहिँ नि बहादुर सिंह लामा असफल भएर इन्द्रमाने साँच्चीकै बलिया मान्छे हो, राम्रो काम गर्ला भनेर चाहिँ त्यो आम जनताले आशा गरेका होइनन् या आम जनताले मागेका होइनन्। इन्द्रमाने साँच्चीकै समाजमा चाहिँ घुलनशील र उहाँसँग राम्रो खाका छ भनेर चाहिँ जनताले गुहारेर चाहिँ इन्द्रमाने चाहिँ
आएको होइन,
मुख्यमन्त्री बन्नु भएन। उहाँहरूको भित्री द्वन्द्व लडाइँ हिजो विगतको सहमतिको कारणले गर्दाखेरि त्यो आलो फालो मात्र गर्नुभयो।
त्यति नै
तर उहाँहरूको दाबी आम जनतालाई के छ भने हरेक पार्टीहरूको, चाहे मधेसवादी भनौँ, चाहे यता भनौँ, चाहे अर्का पार्टी भनौँ, चाहे नयाँ भनौँ, र फेरि पनि थपिन्छ होला सम्भवतः 84मा यही हिसाबमा हिँड्ने हो भने नयाँ पार्टीहरू पनि थपिन्छ होला। हामीलाई तपाईँहरूले मत दियो भने माओवादी पनि फेरि भन्दैछ तपाईँहरू एकल मत दिनुहोस्, साँच्चीकै परिवर्तन छ, फेरि क्रान्ति सकिया चाहिँ भन्दैछ माओवादीले।
भने देश कायापलट
भनेपछि उहाँहरूको यो संवादलाई अझै जनताले विश्वास गर्ने त्यसो भए पार्टीहरूलाई भन्दैछु, नयाँ पुरानो सबै
अब विकल्प होइन, अब विकल्प पनि तपाईँको नेपालमा सशक्त राजतन्त्र पनि सम्भावना अब अहिले यो सिनारीबाट तुरुन्तै आइहाल्छ भन्ने पनि देखिँदैन। र होइन, अब निकास भनेको मलाई लाग्छ कुनै अब एउटा व्यक्ति पावरफुल भएर देशलाई पुरा कब्जा गर्छ, जङ्गबहादुर जस्तो कब्जा गर्छ भन्ने सम्भावना पनि त्यो देखिँदैन।
हाम्रो संवाद निकास के हो भने संवाद हो त, निकास के हो त?
हेर्नुहोस्, अबको तपाईँ होइन, मैले बुझेँ।
यी पार्टीबाट भन्दा पहिले यो पार्टीको व्याख्या त्यसमा हामी अर्को पार्टीमा आउँला।
अब यो पाटोमा जस्तो तपाईँको 2064 सालतिर पुष्पकमल दाहालको पार्टीलाई जनताले विश्वास होइन हदभन्दा बढी कुनै ठाउँ उनको त तपाईँको 33,000 34,000 त तपाईँको त्यो जनसेनै थिए हेर्नुहोस्, कति मान्छे त्यहाँबाट असफल भयो, त्यही छ त्यो हो, त्यो मान्छे त्यहाँ थिए हेर्नुहोस्।
विश्वास गरेकै हुन् नि, अहिले त्यसैको लडाइँ छ, जनार्दन शर्मा र उहाँको पार्टीपछि त्यसै लडाइँ 30 लाखको बहुमत कहाँ गयो त भन्ने क्वेसन गर्दैछन्।
त्यो मात्र थिएनन्, प्रत्येकलाई 8-8 लाख 10-10 लाख रुपियाँ पैसा पनि बाँडेको थियो हेर्नुहोस्। त्यो जो सफल भए जो असफल भए त्यो सबै पैसा पनि बाँडेको थियो। त्यो पैसा कहाँ गयो, त्यो जनसेना कहाँ गयो? त्यो जनसेना 30 लाख कुनै पार्टीको एकदम सक्रिय सदस्य हुने हो भने त यो नेपाल जस्तो होइन, चिन जस्तो देशमा पनि तपाईँको 30 मान्छे छैनन् त्यो देश कब्जा गर्न सक्ने अवस्थामा। अहिले कुनै पनि राजनीतिक दलको नेतृत्वको छोराछोरी हेर्नुहोस्, यो देशमा कोही पनि बसेको छैन। तपाईँ प्रशासकीय नेतृत्वको छोराछोरी हेर्नुहोस्, राजनीतिक दलको उच्च लेभलको नेतृत्वको छोराछोरी हेर्नुहोस्, जब त्यो छोराछोरीलाई नै आफ्नो बुवा आमा अथवा आफ्नो राजनीतिक नेतृत्वप्रति विश्वास छैन भने उनले नेपाली जनतालाई म यो गर्छु भनेर विश्वास दिलाउन सक्छ? तपाईँको अहिले पनि हेर्नुहोस्, देशको शिक्षाविद जसलाई शिक्षाविद भन्नुहुन्छ, जसले देशको तलब खान्छ, भत्ता खान्छ, जो युनिभर्सिटीमा पढाउँछ, उसलाई थाहा छ मैले पढाएर मेरो बच्चा बिग्रिँदैछ, मैले यहाँ किन राख्ने, मैले विदेश पठाउनुपर्छ। आफूले पढाएको कारण पढाइबाट ऊ जो पढाउँछ त्यो नै सन्तुष्टि छैन, उसले मेरो बच्चा मैले पढाएर मेरो बच्चा अब भविष्य बन्नेवाला छैन, त्यसैले मैले सकेसम्म बाहिर लैजानुपर्छ भन्ने ऊ माथि लागिरहेको छ, आफू नेपालमा पढाइरहेको छ। त्यसै राजनीतिक नेतृत्व जसले हामीलाई डोराइरहेका छन्, जसले देशको नेतृत्व गरिरहेका छन्, जसले यो देशलाई सुन्दर बनाउँछु भन्छन्, त्यो भाषा त्यो व्यक्तिप्रति नै तिनका छोराछोरी नै विश्वस्त छैन। अहिले तपाईँको देश चलाउने देशको प्रशासक प्रमुख हेर्नुहोस्, उसको छोराछोरी नै उसँग विश्वस्त छैन, देश छोडेर विदेश गइसक्यो, देशको सम्पत्ति लगेर विदेश गइसक्यो। नेपालको राजनीतिक नेतृत्वको छोराछोरी हेर्नुहोस्, जसले देश अहिले पनि चलाइराख्नु भएको छ, अहिले हाँकिराख्नु भएको छ, उसको छोराछोरी नाति नातिनाहरू विदेश गइसके, नेपालको सम्पत्ति लगेर विदेश भागिसके भने तपाईँको यिनीहरूप्रति यिनीहरूको छोराछोरी, यिनीहरूको पुस्ता, यिनीहरूको आफन्त नै विश्वस्त छैन भने बाँकी जनतालाई केही गर्न सकौँला अथवा केही गर्ला भन्ने कुरो अब कसरी विश्वास गर्न सकिन्न?
ठिक छ, पुराना पार्टी त त्यो अवस्था र नयाँ पार्टीको पनि चरित्र हेर्ने हो भने हिजो त्यही सदनमा चाहिँ नि तपाईँहरू अदालत नमान्ने, कानुन नमान्ने चाहिँ हिँड्ने पार्टीहरू अहिले सडकमा चाहिँ हस्ताक्षर गर्दै चाहिँ हिँडिराख्नु भएको छ। फेरि अझै नयाँ मान्छे थपिनेवाला छन्। नयाँ मान्छे पनि कस्ता छन् भने सडकमा अरूलाई गाली गर्ने, चिच्याएर बोल्ने, फेरि त्यस्तै मान्छेलाई चाहिँ नि अहिले जनता पनि विश्वस्त कसरी हुँदैछन् भने ठिकै छ यो नेतालाई गाली गर्दै भने कमसेकम चाहिँ यति त गरिदिएछ भन्ने हिसाबले चाहिँ जनताले फेरि त्यो मान्छेलाई पनि पत्यायो जस्तो देखिन्छ। भोलि त्यो राताराती नेता बन्छ, मन्त्रीसम्म पुग्छ, फेरि उसको पनि चरित्र उदाङ्गो हुन्छ, फेरि जनता चाहिँ अलमल पर्ने हुने किनभने एक खालको चाहिँ वातावरण त बन्दैछ नि, फेरि पनि बन्दैछ नि त। भनेपछि या म तपाईँलाई प्रश्न योमा व्याख्या गलत गर्दैछु या भइरहेको घटना त्यही छ। अब नयाँ पार्टी आएर, नयाँ व्यक्ति आएर यी पुराना पार्टी विस्थापित भएर कुनै समय त यी पार्टी पनि त नयाँ थिएन नि, भनेपछि त्यो समस्या समाधान हुन्छ कि मैले भने जस्तै भरमको खेती गर्दैछ नयाँ मान्छे आउने पनि त्यसले समस्या समाधान हुँदैन।
यस्तो छ हेर्नुहोस्, अब हामीले सुधारलाई पनि स्वीकार गर्नुपर्छ, नयाँ परिवर्तनलाई पनि स्वीकार गर्नुपर्छ। तर हामी कहाँ देखेको परिवर्तन बडा निकै कठिन खालको छ। हेर्नुहोस्, तपाईँको एउटा सिस्टमलाई तपाईँले भत्काउन सक्नु भएन भने सिस्टम मान्नुपर्छ। जस्तो अहिले पनि नयाँ पार्टी भनेर तपाईँले विशेष त मलाई लाग्छ रेशम लाल चौधरीको पार्टीलाई इङ्गित गर्नु खोज्नुभयो होला, अनि रविको पार्टीलाई इङ्गित गर्नु खोज्नुभयो होला, तपाईँको जनमुक्ति के अरे हाम्रो सिके राउतको पार्टीलाई, होइन सिके राउतको पार्टीलाई भन्नु खोज्नुभयो होला।
रविको पार्टीलाई गरेको छु, जनमुक्ति पार्टीलाई, जनमुक्ति पार्टी आफ्नै अवस्था, यिनीहरूमा के फरक त? फरक के त? सत्तामा पनि पुगेकै छन्, आज के गर्छन् त्यो अत्तोपत्तो छैन।
आज म तपाईँलाई एउटा अनुरोध गरौँ, अब हामीसँग बौद्धिक व्यक्ति पनि कसलाई भन्नु कसलाई नभन्नु त्यो पनि बडा क्वेसन चिन्ह लागेको छ। सर्वोच्च अदालतले यी मान्छेले अब अहिले दोषी छन् भन्ने अवस्था देखिएको हुँदा पछि जे होला त्यसै अनुसार जाला भन्ने हिसाबले उहाँलाई पूर्वपक्षलाई थुनामा राखेको छ। हेर्नुहोस्, थुनामा राखिसकेपछि एउटा कानुनले थुनामा राख्यो कि चाहिँ उहाँले समग्रमा के गर्नु पर्यो, यो देशको राज्य संस्था म अदालत पनि मान्दैन, संविधान पनि मान्दैन, कानुन पनि मान्दैन, म चाहिँ भूमिगत हुन्छु, म नयाँ किसिमको व्यवस्था ल्याउँछु भनेर कि व्यवस्था ल्याउन लाग्नु पर्यो कि अदालत मान्य भइसकेपछि अदालतको आदेश उप सर्वोच्चबाट त इन्डिङ भइसक्यो नि आदेश त, त्यो आदेश उप आज के आइरहेको छ भने मैले जति लुटेको छु, मैले जति ठगेको छु त्यो पैसा म डिपोजिट गर्छु, मलाई छोड्नु पऱ्यो भन्छ। भन्नुको अर्थ नयाँ पार्टी त यति तपाईँ चरित्रहीन, यति नैतिकहीन, यति कानुनको उदाङ्ग अराजक, यो त ठुलो अराजकता हेर्नुहोस्। तपाईँको प्रत्येक रविलाई कसैको बढी महत्त्व होला, तर हाम्रो लागि त प्रत्येक थुनामा बसेको मान्छेको प्रत्येक बराबर महत्त्व छ। हेर्नुहोस्, हाम्रो लागि रवि जत्तिकै एउटा सामान्य निमुखा मान्छे छ, अवसर पायो भने तपाईँको एकदम भारी बोक्ने रमेश ढाँट पनि त देशको ठुलो लेभलको मान्छे बन्दो रहेछ नि त, सबैभन्दा ठुलो अवसर न हो, अवसर पाए बन्दो रहेछ नि त। त्यसैले रवि र जो थुनामा बसेको अरू अभियुक्त छन्, हाम्रो लागि रवि र उसमा कुनै फरक छैन। हेर्नुहोस्, कसैको लागि फरक होला, कसैको लागि भगवान् होला, हाम्रो लागि त केही पनि फरक छैन। त्यसैले अरू सबैले अदालतको आदेश मान्नुपर्ने अनि उहाँका लागि छुट्टै आदेश चाहियो भन्ने जो गरिराख्नु भएको छ, यसले के देखिन्छ भने नयाँ सम्भावना जसलाई हामी भनिरहेका छौँ, यो त अराजकताको पनि पराकाष्ठ हुन्छ। हेर्नुहोस्, योभन्दा ठुलो अराजकता नै हुँदैन।
कि तपाईँ व्यवस्था कि प्रचण्ड जस्तो गर्नु, माओवादी जस्तो गर्नुहोस्, 52 सालको जस्तो, म कुनै देशको व्यवस्थै मान्दैन, म भत्काउँछु भन्न जानुहोस्, त्यो तपाईँको फिलोसफी भयो, जेसुकै होला त्यो एउटा पाटो होला। आफूलाई चाहिँदा संविधान मान्ने, आफूलाई चाहिँदा कानुन मान्ने, अनि आफूलाई ठिक लागेन भने त्यो राम्रो छैन भनेर भन्न पाइन्छ।
अहिले पनि हेरौँ न उहाँहरूको चरित्र, नयाँहरूको पनि चरित्र। कुलिङ पिरियडमा चाहिँ नि समिति बन्नै पर्ने, उहाँहरूलाई पक्राउ गर्नै पर्ने, सेटिङमा चाहिँ गृहमन्त्रीको राजीनामा हुनै पर्ने, नयाँ पार्टीको चरित्र है।
हजुर,
तर आफ्नो पार्टीलाई चाहिँ नि फेरि आफ्नो पार्टीको मान्छेमा चाहिँ नि निष्पक्ष भएन, न्यायालय हाबी भयो। यो चरित्र ठिक हो त नयाँहरूको पनि?
तर त्यो त एउटा पाटो होला। त त्यसका पछाडि अब सर्वोच्चको पूर्व न्यायाधीश बलराम केसी आफू ठुला स्तम्भकार लेख्नुहुन्छ, आर्टिकल लेख्नुहुन्छ, सबै कुरो गर्नुहुन्छ।
म उदाहरण दिएँ तपाईँलाई।
देशको तपाईँको स्वच्छ व्यक्ति भनेको बाबुराम भट्टराई। अब आज एउटा मिडियामा आएको थियो, रविलाई त पत्रिका पनि पढ्न दिएन भनेर आएको छ। मैले बालकृष्ण खाँडलाई पनि देखेको छु। हेर्नुहोस्, बालकृष्ण खाँडलाई तपाईँको पत्रिका होइन पानी खान पनि दिनमा दुईचोटिभन्दा बढी दिएको थिएन। उहाँले त कुनै स्टन्टबाजी गर्नु, सरकार उहाँको फेरि तपाईँको प्रचण्ड र देउवा मिलेर सरकार बनेको थियो, बालकृष्ण खाँडलाई थुनामा राखेको थियो। उहाँलाई पनि पत्रिका होइन, उहाँलाई के उहाँ रविलाई त कहिलेकाहीँ पत्रिका देखाउँछ होला, त्यहाँ उहाँलाई घाम लाग्ने ठाउँ नै थिएन। हेर्नुहोस्
अब तपाईँले मैले यो सबै कुरा व्याख्या किन गरेँ भने यो जति राजनीति भयो नि, यो राजनीतिलाई आम जनताले भलै पार्टीहरूले दाबी गरे पनि जनताले चाहिँ सुख र अनुभूति गर्ने ठाउँ खासै देखेन जनताले। दुईवटा पाटो मात्रै नेपाली जनताले सम्झिने, तिनवटा पाटो भनौँ न, या चाहिँ पृथ्वीनारायण सम्झिन्छ नेपाली जनताले एकीकरण गरेको हिसाबमा, केही मान्छेहरूले चाहिँ गाली गलौज गर्नु त्यो अर्को पाटो छ, या चाहिँ जङ्गबहादुरलाई सुन्छन् र अहिले पनि गुणगान त्यही हुन्छ, या महेन्द्र।
छ।
यो तिनवटा चाहिँ व्यक्तिहरूलाई आम जनताले सम्झिँदा रहेछन् अहिलेको परिवेशमा। अहिले पनि नेपाली जनताले चाहिँ हरेकको प्रतिक्रियामा हेर्ने हो भने यो देशलाई अब चाहिँ जङ्गे चाहियो है, कडा कारवाही गर्न सक्ने, बेथिति मचाउनेलाई चाहिँ देश निकाला गर्न सक्ने, जेलमा राख्न सक्ने त्यो जङ्गीको आवश्यकता भयो। विकासको हिसाबले सोच्ने हो भने होइन महेन्द्र ठिक थियो भन्ने पनि एक खालको सम्भाषण थाल्यो। र नीतिको हिसाब, सिद्धान्तको हिसाबले हेर्ने हो भने पृथ्वीनारायण शाह थियो, जसले देश एकीकरण, जसमा राष्ट्रियता थियो, देशप्रतिको शान थियो भन्ने बहस बाहेक चाहे बीपी भनौँ, बीपीको चाहिँ दाबी गरे पनि, काङ्ग्रेसले दाबी गरे पनि, चाहे मदनको दाबी गरे पनि जनताले चाहिँ निष्पक्ष जनताले त्यो अनुभूति त गर्न सकेन। भनेपछि वास्तवमा देशलाई पार्टी घातक बन्यो भने त्यसो भए 8-9 सालमा चाहिँ जतिखेर पार्टी थियो त्यतिखेर कोशी बेचेको छ हेर्दाखेरि, गण्डक बेचियो, महाकाली बेचियो। आज हाम्रो धरती चाहिँ नि पानीले नभिज्ने, हामी आकाशको भर पर्नुपर्ने, तर हाम्रै खेतबाट चाहिँ नि विदेशीका भूमि चाहिँ उर्वर बन्ने। देशमा पार्टीहरू छन्, छ्यापछ्याप्ती पार्टीहरू छन्, सरकार छ, गणतन्त्र छ, लोकतन्त्र छ, भएको के त त्यसो भए?
यो मैले सुरुमा तपाईँलाई उल्लेख गरिसकेँ, राष्ट्रपति जवाफदेहिता र राष्ट्रियता दुईवटा महत्त्वपूर्ण हुन्छ। देशको राजनीतिक दलप्रति न जवाफदेहिता छ न राष्ट्रियता छ। हेर्नुहोस्,
त्यसो अब पार्टी आवश्यक भयो नि त। त्यसो भए
मलाई चाहिँ यसको उपादेयता कहिले पनि थिएन। हेर्नुहोस्, यो चाहिँ केही मान्छेहरूको जस्तो कुनै पनि राजनीतिक दलको
हाम्रो देशमा कति पार्टी छन्? मधेसमा त्यत्रा पार्टी छन्, पहाडमा त्यत्रा पार्टी छन्। हिजो बदमासी गर्ने मान्छे पनि एकाएक छन्, सांसद बनेका छन्, नेता बनेका छन्, पार्टी खोलेका छन्, तर केही पनि हुँदैन व्यक्ति बाहेक।
कानुनको शासनै छैन। पहिला कानुनको शासन भएपछि अपराध गर्ने मान्छेलाई दण्डित हुन्छ, ऊ समाजबाट नाक लुकाउनु पर्ने हुन्छ। अहिले त जति ठुलो अपराध गर्नुहोस्, जति तपाईँको दोषी हुनुहोस्, त्यति नै तपाईँको महानता देखिन्छ। हेर्नुहोस्, नेपालमा राजनीतिक दल कसैको मिसन सक्सेस गर्नका लागि आइरहेका छन्। बिचमा तपाईँले सुन्नुभयो होला, यिनै मुकुल ढकाल लगायत अरूले भनिरहेका थिए, तपाईँको अब स्वर्णिम वाग्लेको योजना तपाईँले बिचमा सुन्नुभएको थियो होला, नेपालको सेना घटाउनुपर्छ, यसलाई भारतको प्रान्त बनाउनुपर्छ जस्ता कुराहरू पनि आइरहेका थिए। अब अहिले अरू राजनीतिक दल हेर्ने हो भने तपाईँको इन्डियाबाट चाइनाबाट प्रशिक्षण लिएर नेपालमा उनीहरू के
ट्यागै छ नि यो पार्टी यो देशको चाहिँ समर्थनमा छ, ट्यागै छ।
त्याग्ने छ। त्यसैले यी राजनीतिक दलको हामीले हविगत देखिसक्यौँ। अब त्यसका जो माउ छन्, तपाईँले बीपी जो मदन भण्डारी भन्नुभयो, त्यो महेन्द्र तपाईँको पृथ्वीनारायण शाह र जङ्गबहादुर माथिको होइन। हेर्नुहोस्, त्यो तल्लो लेभलका उनीहरू छन्। यिनीहरू जो अहिलेको राजनीतिक नेतृत्वभन्दा उनीहरू माथि हाबी भए, उनीहरू चाहिँ मदन भण्डारीको सोच, बीपीको सोच हाबी भयो। जस्तो तपाईँको अहिले काङ्ग्रेसमा शेरबहादुर छन्, अब एमालेमा केपी शर्मा ओली छन्, त्योभन्दा माथिको सोच चाहिँ उहाँहरूको ठिक छ। तर तिनीहरूभन्दा माथिको सोच चाहिँ महेन्द्र लगायत सरकारको जो छ, तपाईँको महेन्द्र सरकारले त्यति बेला पूर्व पश्चिम राजमार्ग खोलेको छ, हेर्नुहोस्, कोदारी राजमार्ग खोलेको छ, सबै युनिभर्सिटीहरू जति भएको छन् सबै महेन्द्रको पाला भएका छन्। हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, सब मैले भनेको त्यो दूरदर्शिता इन्डियालाई पनि मन परेको थिएन।
पछि उहाँको अब अकस्मात देहान्त भयो, त्यो एउटा पाटो होला, त कसरी भयो त्यसको अहिलेसम्म अनुसन्धान भएको छैन। हेर्नु
अहिले पनि संवाद सुन्ने हो भने महेन्द्रको यदि चाहिँ 20 वर्ष पनि अझै उहाँको शासन बाँकी रहिदिएको भए देशले धेरै मुहार फेर्ने थियो। ताकि पार्टीबाट आशा गरेका छन् नेपाली जनताले, गरेका छन् त। काङ्ग्रेस जन्मेपछि कोशी बेचेको भन्ने त आम जनतामा जाने यो छ नि,
त्यसमा छैन, विवादै छैन नि। महाकाली नदी हेर्नुहोस् त, अहिले पनि तपाईँ
गण्डक बेच्यो भने छैन, जति पार्टी तपाईँ त्यति बिक्री हुँदै गयो नि।
हामी महाकालीको छेउमा छौँ। तपाईँको महाकाली नदीबाट तपाईँको 5 किलोमिटर उसले इन्डियाले कब्जा गरिसकेको छ। आखिर त त्यति बेला त त्यो महाकालीको
माओवादी आएपछि 10 वर्ष पछाडि, 50 वर्ष पछाडि धकेलेको संरचना भत्कायो भने त माओवादीलाई पनि आरोप छन्। त्यसपछि आएर के गर्यो त? नेता बन्नु बाहेक के गर्यो
होइन, माओवादीसँग त कुनै माओवादीसँग एउटा योजना थियो इन्डियाको, होइन माओवादीसँग त एउटा इन्डियाको योजना थियो।
भन्नु खोजेँ मैले नि। मधेसवादी दल जन्मे, मधेसमा चाहिँ सुख शान्ति भयो, चाहिने भयो।
ती तपाईँको राष्ट्रियता जोगाउनलाई, राष्ट्रिय बनाउनलाई बनेका हुन् र भने जस्तो माओवादी बनेको छ, माओवादी इन्डियाको पालन पोषणमा, माओवादी इन्डियाको योजनामा बनेको पार्टी हो। उसले जे भनेको छ त्यो मिसन पुरा भइसक्यो। नेपालमा अराजकता ल्याउनु पर्ने थियो, अराजकता आयो। नेपालका स्ट्रक्चर सबै ध्वस्त गर्नुपर्ने थियो, त्यो ध्वस्त भइसक्यो। र नेपाललाई जति पछाडि धकेल्नु पर्ने थियो त्यो धकेलिसक्यो। इन्डियाले माओवादीबाट चाहेको त्यति नै हो। माओवादी आफ्नो मिसनमा सफल भइसक्यो। हेर्नुहोस्,
फेरि प्रचण्ड बोल्दैछन् क्रान्ति अझै बाँकी छ, क्रान्ति गर्छु म।
अनि क्रान्ति अझै बाँकी होला। किन बाँकी छ भन्नुहुन्छ भने तपाईँको अब देशको सगरमाथा बाँकी छ, अझै कसलाई दिनुपर्ने छ त्यो पनि बाँकी होला। अब जस्तो मधेसलाई छुट्याउनु पर्ने छ त्यो पनि बाँकी छ होला। यस्ता कुराहरू अझै बाँकी छन् होला।
पार्टीहरूले गर्नुपर्ने काम, सेना घटाउनु पर्ने काम, हटाउनु पर्ने काम भनौँ न अब।
पार्टीहरूले गर्नुपर्ने काम, सेनालाई अब सेनाको हतियारहरू त निशस्त्रीकरण गरेर तिनीहरूलाई चाहिँ अब यही के मैले भनेको यिनीहरू यो मिसनमा आएका छन्, तिनीहरू यिनीहरूको एउटा मिसन छ, यो देशलाई कसरी लेन्डुप जस्तो सिक्किम जस्तो अब त्यहाँ गाभ्ने एउटा मिसन छ।
त्यसको लागि राष्ट्रसभाकै नेताहरू बोल्नु थाल्यो त।
त्यसले गर्दा यी मिसनमा आएका हुन्, यी देश बनाउन आएका हुन्। तपाईँ देश बनाउने हो भने अहिले बुर्किना फासो भन्ने एउटा देशको तपाईँ कस्तो हेर्नुहोस् त, उहाँको जो मैले अस्ति हेरेँ एउटा अलिकति उहाँको हेरेँ, जो तपाईँले बाटोमा फालेका टायरहरू छन् ती टायरहरूलाई एकट्ठा गरेर उहाँले पिच रोड बनाउनु भएको छ। हेर्नुहोस्, यस्तो त्यो त अहिले सबै इन्जिनियरहरू चकित परिरहेका छन्। यो हामी त्यो टायरको कुनै
उहाँले चाहिँ नि सहयोग पनि लिन छोडे, राष्ट्रता खोजिरहेका छन्, राष्ट्रता उहाँलाई साथ पनि दिनुभएको छ। तपाईँले भने
पुरै तपाईँ हेर्नुहोस् त, पुरै मान्छे तपाईँको त्यो फालेको टायरहरू, जो गाडीका टायरहरू, हाम्रो देशमा त कोही, हाम्रो देश त देश स्वर्ग हो नि सर।
हाम्रो देश जस्तै अवस्था थियो
हाम्रो देशमा त तपाईँको के कुराको अभाव छ हेर्नुहोस् त।
भन्नु, यस्तै खालको राजनीति त्यहाँ पनि चलिरहेको थियो।
हामी त्यहाँ त योभन्दा तल्लो लेभलको राजनीति थियो, तर ती आए तिनले चाहिँ एक किसिमको यस्तो ड्रेसलाई ट्र्याक गर्यो। अहिले चाहिँ
हाम्रो पनि बाँकी के छ त? कतै चाहिँ एड भनेको छ, एम्बुलेन्स पनि सहयोगमा आएको भनेको छ। नेपाली जनता सबै प्रायः विदेश छन्, गाउँ बाँझो छ, ठिक के छ त भन्नु खोजेँ अहिले।
देशमा ठिक त छैन, यो देश ठिक गर्नलाई तपाईँको राष्ट्रियता भएको व्यक्ति त कहाँ छ देशमा भनौँ न। तपाईँ राष्ट्रियता भएको व्यक्ति देख्नु भएको छ र कतै? यी अहिले त मैले तपाईँलाई
अब केही दिन अगाडिको घटना तपाईँलाई म जोडिहाल्छु। रामहरि खतिवडाको घटना, भलै उनी सभापति हुन्, त्यो ठिक छ, उनको पार्ट हो, त्यो सभापति भएर म बस्नु भएको थियो होला। अहिले सबैलाई उहाँलाई नै दोषी ठान्नु भएको छ, त्यो एउटा पार्ट हो, उहाँले जिम्मेवारी लिनुपर्छ, एउटा पार्ट हो। हाम्रो संवादमा पनि उहाँले आज होइन त्यो प्रश्न उठ्यो भने उहाँले राजीनामा दिइसक्नु पर्थ्यो।
ठिक छ,
तर यो विषय यहाँ मात्रै त टुङ्गिया होइन नि त, त्यत्रो सदनमा घुम्या छ, सदनमा त्यति 275 जना छन्, सबै अन्धा थिए त्यहाँ बसिरहेका मान्छेहरू, कसैले थाहा हुनुपर्ने, अनि सञ्चार माध्यमले बाहिर ल्याइदिनु पर्ने यस्तो थियो हुँदैछ भनेर चोरी चोरी कयौँ ठाउँमा त सञ्चार माध्यमले अहिले रोक्दैछन्, निषेध गर्दैछन्।
यो त जवाफदिता कोही पनि छैन सर। हेर्नुहोस्, तपाईँको जवाफदिता राजनीतिक दल, राजनीतिक नेतृत्व, अब
त्यसो भए समाप्त भयो त, संसदीय व्यवस्था समाप्त भयो त भन्नु खोजे, कोही जवाबदेही नहुने त भन्नु खोजे।
यो व्यवस्था यो यस्तो छ, यो व्यवस्था त तपाईँहरूको लागि त जमानामा होइन, यो व्यवस्था तपाईँहरूको लागि न हिजो थियो न आज छ न भोलि हुनेछ।
शेरबहादुर कोहरले भन्दै हुन्थ्यो एकीकृत समाजवादीका चाहिँ सांसदले,
यो हाम्रो लागि आएको व्यवस्थै होइन।
त्यसो पार्टी घात त के देशलाई फाइदा?
पार्टी अहिलेको स्थितिमा त योभन्दा घातक त अरू चिजै हुन सक्दैन। हेर्नुहोस्, तपाईँले के फाइदा देख्नुभयो? प्रत्येक युवा +2 पढेको युवा आज जापान, मलेसिया लगायतका देशमा नरकीय जीवन बिताउँदैछ। 55 डिग्री सेन्टिग्रेडमा मान्छे काम गर्नेको देश पलायन भइरहेको छ। पुरै देश तपाईँको भिखमगन्ता भइरहेको छ। शिक्षाको हालत तपाईँको तहस नहस भइसकेको छ। गाउँमा तपाईँको 8 क्लास पास गर्ने खालको मेन पावर बन्न सकिरहेको छैन। कोरियन भाषा पढ्नेको लाइन लागिरहेको छ। जापान हामी त लेबर मात्रै होइन नि, हामी त मेन पावर पनि राम्रो मेन पावर पनि बन्न सक्छौँ। तपाईँको एउटा अवसर पायो भने रमेश ढाँटले हेर्नुहोस् त, हामीसँग त्यो लेभलको मान्छे छ भन्ने कुरो होइन।
त्यस्ता कैयौँ व्यक्तिहरू यही संवादमा मैले कैयौँ चाहिँ कोचहरू प्रशिक्षक चाहिँ संवाद गरेका छु।
हो, मैले भनेको
हाम्रो देशका चाहिँ नागरिकहरूमा, युवाहरूमा चाहिँ हामी त चाहिँ वीर गोर्खाका छोरा, हामी चाहिँ त्यो शक्ति प्रधान छ, हामी त बहादुर हो नि त, बहादुरीपन छ हामीमा, हरेक खेलाडीमा छ, तर अवसर पाउनु पऱ्यो नि त।
अहिलेको राज्यले सरकारले हामीमाथि जो हामीमा भएको जो जुनुन छ, जो गुण छ, जो वंश छ, त्यो सबैलाई सिधाइसकेको छ।
वंशानुगत गुण
हेर्नुहोस्, हामीलाई त दास त जस्तो तपाईँले पनि मलेसियामा काम गर्ने, तपाईँको छोराले पनि मलेसियामा काम गर्ने, नातिले पनि मलेसियामा काम गर्ने हो भने तपाईँको वीर गोर्खाली भन्ने जी नै सिद्धिन्छ। हेर्नुहोस्,
त्यो त हिजो हाम्रो पुर्खाले लडे, आज गेम खेलेर जित्नुपर्ने हो नि। हामी त त्यो जिन भएका मान्छे हो नि त, हामी व्यक्ति हो नि त।
ओ मैले भनेको
आज बक्सिङ करातेमा हामी संसार जित्नु पर्थ्यो, खेलमा जित्नु पर्थ्यो।
जापानमा जब अमेरिकाले शासन गर्यो अथवा जापानलाई 1945मा जो आणविक बमले हिरोशिमा नागासाकीलाई तपाईँको पड्कायो, त्यसपछि अलिकति उसलाई त्यो हात हतियारबाट निशस्त्रीकरण गर्यो। त्यो बेला जापानले के गर्यो भने त्योसँग भएका सेनाहरू अरू अरू कसरी प्रयोग गर्यो भने उनीहरूलाई चाहिँ उत्पादनमा प्रयोग गर्यो। मैले भन्नु खोजेको हामी हिजो लडाकु थियौँ, आज हामी के भयौँ, सबैका दास भयौँ। हेर्नुहोस्, हामीले दास हुनु हुन्थेन। हामीले चाहिँ अहिले पनि जसरी अब नयाँ नयाँ कुराहरूमा चमत्कार गर्ने, नयाँ नयाँ कुरामा लिड गर्ने रोल प्ले गर्नु पर्थ्यो। आज एउटा व्यक्तिको छोरा नाति आफूसहित तिनटै व्यक्ति तपाईँको मलेसियाको दास हुन्छ भने त्यसपछि गोर्खालीको जिन कहाँ बाँकी रहन्छ? यो सरकारले, यो राज्य व्यवस्थाले, अहिलेका सञ्चालकहरूले, विदेशीले चाहेको त्यही हो, नेपालीको जिन समाप्त होस्। जिन समाप्त भइसकेपछि तपाईँको के हुन्छ भने तपाईँको त्यसमा साहसै हुँदैन। हेर्नुहोस्, रमेश टाँट भनेका ठेट बझाङका मान्छे हुन्।
अब जनता तपाईँले भनिदिनु होला त्यसो भए अब नयाँ पार्टीको आवश्यकता हो कि परिवर्तनको आवश्यकता हो कि यो देशलाई निरङ्कुशताको आवश्यकता? प्रश्न
मलाई लाग्छ होइन, अब तपाईँको निरङ्कुशता र प्रजातन्त्र भन्ने कुरा पनि म त न्युट्रल लाग्छ अहिले। हेर्नुहोस्, हिजो मैले एउटा कुरा बुझेको थिएँ, तपाईँको जस्तो चाइनालाई तपाईँ निरङ्कुशता
होइन, तपाईँले मैले व्याख्या गर्दाखेरि राजा महेन्द्रको कुरा गर्छन् अहिले जनताले, यो त सत्य नै हो नि। तपाईँले पनि सम्झिनुहुन्छ, चाहे काङ्ग्रेसभित्र पनि त्यो नेताहरूले सम्झिन्छन्।
त्यो उदाङ
राजा महेन्द्रको पालामा यो देशमा चाहिँ रबर कारखाना पनि थियो, ट्रली बस त्यो समयमा थियो।
सबै थियो,
हामी अहिले पनि बस गर्दैछौँ, ट्रली बसको कुरा गर्दैछौँ, इलेक्ट्रिक बसको कुरा गर्दैछौँ। अहिले पनि त्यो परिपूर्ति भएको छैन।
हो
हाम्रो देश त उहिले बनिसकेको रहेछ, हेर्दाखेरि सुन्दाखेरि त ट्रली बस थियो, हिजो कैयौँ उद्योग थिए, जुन ठाउँमा चाहिँ त्यो कच्चा पदार्थ त्यही ठाउँमा चाहिँ उहाँले उद्योग खोल्नु भएको थियो। भनेपछि त्यो त निरङ्कुश शासनमा भएको घटना गरौँ भने त्यसो भए त
होइन, महेन्द्रलाई निरङ्कुश पनि नभन्नुहोस्, होइन, महेन्द्रलाई निरङ्कुश पनि भन्नुभयो भने तपाईँको होइन, राष्ट्रवादीमा त विवादै छैन नि, महेन्द्रमा राष्ट्रवादीमा के विवाद छ र?
अहिलेको व्याख्या त त्यही हो नि। राष्ट्रवादी भन्ने त्यसो भए पार्टीहरूले मान्नु पऱ्यो नि, अहिलेका पार्टीहरूले मान्छन् त।
पार्टीले मान्ने नमान्ने उनीहरूको कुरा हो। नेपाली जनताले होइन, नेपाली जनतालाई मान्ने अधिकार छ।
पृथ्वीलाई काठमाडौँ भनेको होइन, तपाईँले सुन्नु भएको छैन?
कुनै व्यक्ति कुनै लेन्डुपलाई मान्ने अधिकार छैन, कुनै मान्छे मिसनरीमा आएको छ उसलाई मान्ने अधिकार छैन।
देशकै प्रधानमन्त्रीले पृथ्वीनारायण शाहलाई चाहिँ काठमाडौँको पत्तो त्यो त पृथ्वीपद भनेर भन्नु भएन त।
होइन, त्यो राष्ट्रको भावना होइन, त्यो व्यक्तिको भावना हो, केपी शर्मा ओलीको भावना हो।
प्रधानमन्त्री बोलेको चाहिँ व्यक्तिको भावना हुन्छ त, राष्ट्रको भावना होइन त्यो।
होइन, प्रधानमन्त्री यस्तो छ, प्रधानमन्त्रीलाई मेन्डेट दिएर बोल्नुपर्छ। हेर्नुहोस्, हामी कहाँ त जे मन लाग्यो त्यही बोल्छन्। हेर्नुहोस्, बोल्दाखेरि मेन्डेट चाहिन्छ, हामीले त्यो मेन्डेट दिएर पठाएको होइन,
तपाईँ म्यान्डेट कसरी यो विषयमा बोले? तपाईँले यस्तो भन्नु पाउँदैन। जो राष्ट्र निर्माता जसको सिद्धान्त सबैले मानेका छन्, जनतामा चाहिँ लोकप्रिय छन्, प्रधानमन्त्री त्यो बोल्दाखेरि कसैले तपाईँले यो बोल्न पाउँदैन भनेको छ भने कसैले भन्यो, कुनै निकायले भन्यो, कसैले बोल्यो?
त्यो राज्यको बोली थिएन त्यो बिच।
चुपचाप बोल्यो, न बार बोल्यो न अर्को बोल्यो, कोही बोल्यो त?
अब यो पाटोमा डिबेट मलाई लाग्छ अब यो अलिकति तपाईँ हामी जस्तै मान्छेहरू अझै पनि छन्, जस्तो अब बोल्ने मान्छेहरू छन्, बोलिराखेका छन्। तर
पृथ्वीनारायण शाहलाई जे पनि भन्न मिल्ने त? हामी त्यो पनि हेरिरहेको छौँ। पृथ्वीनारायण शाहको चाहिँ शालिग ढलाएर चाहिँ नि माओ सेतुङ लगाइ चाहिँ यहाँ चाहिँ लेनिनको चाहिँ पूजा हेरिरहेका हामी दृश्यले हेरिरहेका छौँ, त्यही पनि ठिकै छ भनिरहेका छौँ। हाम्रो फेरि संसारका नेताप्रति उच्च सम्मान छ, तर हाम्रो नेतालाई, हाम्रो चाहिँ जो चाहिँ यो देश निर्माता हो त्यसलाई लात्ते प्रहार गर्दै माओ सेतुङ पूजा गरेको हामी हेरिरहेको छौँ नि यहाँ त। यो त सन्दर्भ हो नि। कोही बोल्यो त, कोही निकाय बोल्यो, कसैले भन्यो पृथ्वीनारायण शाहलाई चाहिँ हेप्नु चाहिँ हुँदैन भनेर भन्यो त त्यो शालिगले?
अहिले त त्यो कुरा उहाँहरूले फिल गरिसक्नु भएको छ नि, मैले गल्ती गरेँ। अहिले तपाईँको पृथ्वीनारायण शाहको शालिगमा पहिलो फुल चढाउनु त तिनी पुष्प चढाइराखेका हुन्छ नि। अहिले त राष्ट्र तपाईँको बिचमा देख्नु भएको थियो, पुस 27मा चाहिँ राष्ट्रिय एकता दिवस मान्ने भनेर यिनी दलले अहिले भनिराखेका छैनन् र। यो त एउटा कुरा के हो भने हिजो आफूलाई त्यो ठाउँमा पुर्याउनु पर्थ्यो।
हिजो त्यत्रो अपमान गरे मान्छेलाई नेपाली जनताले चाहिँ अब चाहिँ उहाँले चाहिँ यो गर्यो भने चाहिँ मानिदिनु पर्ने त भन्नु खोज्छ। हिजो समाज भत्काउने, संस्कार भत्काउने, सबै भत्काउने होइन भने जनताले चाहिँ उहाँलाई चाहिँ त्यो आज फुल चढाएको, टिका लगाएको भरमा चाहिँ उहाँलाई माफी दिनुपर्छ त।
तपाईँ आफै पनि हेरेर राख्नुहोस्, हिजोका बाबुराम भट्टराई आज पतित भएर कुन लेभलमा पुगिसकेका छन् हेर्नुहोस् त। हिजो नेपाली जनताले उहाँलाई विश्वास गरे, एउटा सम्मान गरेका
उनको जीवनको कुरा होइन, तर उहाँले गरेर चाहिँ देश कहाँ पुग्यो भन्ने महत्त्वपूर्ण विषय हो। उहाँको चाहिँ उहाँ हराउनु, उहाँ बन्नु हाम्रो लागि ठुलो कुरा जनताको लागि।
होइन, त्यो मैले त्यो मैले होइन,
उहाँ एउटा देशले बन्नु पर्थ्यो, बन्नु सकेन, तर उहाँको देशमा क्षति भनेको ठुलो दुर्भाग्य हो नि हाम्रो लागि त।
त्यसैले यदि उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो भने उहाँलाई जनताले विश्वास गर्ने अवस्था थियो। अब देश त यस्तो हुन्छ हेर्नुहोस्, लिडरसिपलाई दोष दिने हो। हिजो उहाँको लिडरसिपमा देश थियो, उहाँ चाहिँ देशको लागि लिडरसिप गर्ने मान्छे नै रहेनछ, त्यो लेभलको मान्छे नै होइन भन्ने लागिसकेपछि आज जनताले साथ छोड्दै गइरहेका छन्। त्यसले साथ छोड्नु भनेको उहाँप्रति चाहिँ अपमान अथवा व्यक्तिप्रति मात्रै होइन, उहाँको सिद्धान्त सबैप्रति अपमान हो। यसरी जो पनि मान्छे लिडरसिपमा जान्छ, जस्तो अहिले पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, हामीले उहाँलाई विश्वास गरिरहेका छौँ। भोलि उहाँले गरेका क्रियाकलापहरू सबै तल्लो स्तरमा जाँदै गयो भने उहाँलाई अपमान गर्नु अथवा उहाँलाई चाहिँ तपाईँको छोड्दै जानु भनेको उहाँको पोलिसी छोड्दै जाने हो। देश त एउटा व्यक्तिले बनाउने हो। जस्तो तपाईँले डोनाल्ड ट्रम्पले हेर्नुहोस्, एउटा ट्यारिफ भन्ने अब शब्द लगाएको छ, ट्यारिफमै देश बनाएर खोजिरहेको छ। भोलि ट्यारिफले अमेरिका डुब्यो भने त भोलि डोनाल्ड ट्रम्पको त्यो सिद्धान्त डुब्छ, त्यसको पार्टी डुब्छ, त्यसपछि आउने मान्छे डुब्छ। त्यसैले गर्दा अब
त्यहाँ त छुट पाउँदैन नि त, गल्ती गर्ने मान्छे छुट पाउँदैन, यो सत्य नै हो नि।
यदि राष्ट्रपति गद्दारी गर्यो भने, बदमासी गर्यो भने देशलाई निकास दिन सकेन र बदमासी मात्रै गर्यो भने त्यसले त छुट पाउँदैन अन्य देशमा त।
हामी कहाँ पनि ढिला चाँडो अब यसको प्रतिफल त सबैले पाउँछन्, हेर्नुहोस् सबैले पाउँछ। जस्तो हिजो इभन अब भोलि राम्रो नराम्रो के होला, महादेव नेपाल तपाईँको आज विशेष अदालतमा धाइ त राखेका छन् नि, त्यो पनि त एक किसिमको कानुन शासनको सुरुवात नै हो। राम्रै गरेको होला उहाँले, चाहिँ उहाँको गुड फेथ होला, यसमा हाम्रो कुनै विवाद छैन। तर कुनै मान्छे कानुनको
अब त्यसो जवाब दिनु अन्तिममा मैले अघि पनि जोडेँ, तिनवटा पार्टमा चाहिँ संवाद चलिरहेको छ जनतामाझ। राजतन्त्रकोबाट त्यो फरक पार्ट होला, त्यो अर्को पार्ट हो छ, त्यसबारेमा पनि बहस चलिरहेछ। मैले अघि जोडेँ तपाईँलाई, या त जङ्गे खोजिरहेछ अन्त चाहिँ यो समाजले व्याख्या गरेको लेखहरू लेखेको कुरा हेर्दाखेरि जङ्गे निरै नै निरङ्कुश हुने व्याख्या हुन्छ। तर अहिले जनताले फेरि त्यही मान्छेको आवश्यकता खोजेका छन्। सम्भवतः व्यक्ति भ्रष्टाचार चरम रूपमा भएपछि सम्भवतः मान्छेले चाहिँ जङ्गीको त्यो जुन शासन थियो कोक्र्याउने, त्यही देखेर चाहिँ जनताले फेरि सम्झेका होलान् यस्ता देशलाई गद्दारी गरिरहेका मान्छेले चाहिँ जेल हाल्न सक्ने त जङ्गे मात्रै थियो भने चाहिँ आभास गरिरहेका त्यो एउटा पाटो होला, सधैँ त्यो पनि ठिक नहोला, त्यो अर्को पाटो छ। त्यो आवश्यकता अहिले देशलाई हो कि महेन्द्र चाहिँ शहीदको भिजन भएको चाहिँ व्यक्ति भनौँ जसको आवरण निरङ्कुशता थियो, पार्टी थिएनन्, पार्टी निस्तेज भएर चाहिँ हिँडिरहेका थिए, या यी पार्टी नै हुन्, ठिकै छ।
अब जङ्गबहादुर जस्तो तपाईँको त्यो किसिमको मान्छे जन्मन मलाई लाग्छ अहिलेको सिस्टममा छिरिसकेपछि, किनभने हामी नेपाल एक्लो देश भए पनि बाहिरको प्रेसरले हामीलाई त्यहाँ टिक्न दिँदैन। जस्तो तपाईँको अहिले पनि म्यानमारमा सैनिक शासनलाई लामो समय टिक्न दिएको अवस्था छैन, पाकिस्तानमा सैनिक शासनलाई टिक्न दिएको अवस्था छैन। किनभने प्रजातान्त्रिक देशमा प्रजातान्त्रिकले नै तपाईँको घुसपेच गर्छ, जसले गर्दा अब त्यो किसिमको व्यवस्था एक समय थियो, त्यो समय चुकिसक्यो। अब अहिलेको तपाईँको जो देखिराख्नु भएको छ, मलाई लाग्छ राजनीतिक नेतृत्व राज संस्था चाहिँ अभिभावकको रूपमा बन्न सक्छ, त्यसमा धेरै विवाद गरिराख्नु पर्ने जस्तो मलाई लाग्दैन हेर्नुहोस्। किनभने अरूभन्दा तपाईँको त्यसमा नेसनालिटी देखिन्छ, त्यसमा विवाद छैन। जो शासन व्यवस्था छ तपाईँले भन्नुभएको जस्तो अबको अमेरिकी राष्ट्रपति सिस्टममा जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएको देशको कार्यकारी प्रधानमन्त्री, त्यो कार्यकारी प्रधानमन्त्रीलाई 5 वर्षसम्म कुनै पनि हालतमा विशेष अवस्था बाहेक महाभियोग जस्तो अमेरिकामा छ महाभियोग छ।
अघि तपाईँले भने जस्तै छिमेकीले पक्ष पोषण गरेर पठाइदियो भने अथवा त्यहाँदेखि त्यो ट्याग लगाइदियो भने भारतमै बसेर नेपालमा युद्ध गरेर चाहिँ सुरुङ युद्ध लड्छु भने चाहिँ पालिदियो भने त त्योभन्दा दुर्घटना के हुन सक्छ त पछि भोलि?
अब त त्यति यतिमा तपाईँको त्यति सजिलो
प्रचण्डकै कुरा सुनौँ, थोरै थोरै व्याख्या हामीसँग टाइम पनि कम छ। प्रचण्डले केही संवादमा म भारतको धेरै ठाउँमा बसेको थिएँ भने चाहिँ यो त खुदैले बोल्नु भएको छ नि त। ती माओवादी नेता हुन्, भारतसँग हामी चाहिँ सुरुङ युद्ध लड्नुपर्छ, आजसम्म लडाइँ त देखिन हेर्दाखेरि। र त्यही अमेरिकालाई चाहिँ साम्राज्यवाद भन्दै खै आज कैयौँ माओवादीका छोराछोरी त्यहीँ पढ्छन् भने यस्तै मान्छे भोलि जन्मेर कसैले चाहिँ अहिले पनि तपाईँ लगायत धेरै व्याख्याकारहरूले चाहिँ बोल्ने संवाद यही हो।
तपाईँ होइन एमसिसीको किताब तपाईँले
हरेक पार्टीका नेताहरू कसै न कसै देशले चाहिँ नि पालन पोषण गरेका छन्, अदृश्य समाज चाहिँ उहाँहरू चाहिँ पक्ष पोषण गरेका छन्, पठाएका छन् भने तपाईँहरू पनि व्याख्या गर्नुहुन्छ। भोलि यदि यो व्यवस्थामा तपाईँहरू गइदियो भने त्यसले सुख दिन्छ त? अन्तिम एन्टुम
त्यो त मलाई लाग्छ कुनै पनि व्यक्तिले अब सम्भव छैन। अमेरिकाको राष्ट्रपतिले पनि तपाईँको पावरफुल राष्ट्रपति हुनुहुन्छ, उहाँले अलिकति गर्ने बित्तिकै बिचमा आन्दोलन भइरहेको थियो। जनताबाट जनमत लिइसकेपछि यदि जनताको जनमतको तपाईँको उपेक्षा गरिन्छ भने 2 दिनमा तपाईँको मान्छे आगो बाल्छ हेर्नुहोस्। अब त्यो त सम्भव छैन। यो देशलाई कहीँ यिनले थोडा बहुत केही गर्न सक्लान्। मलाई लाग्छ तपाईँको एमसिसी पास हुँदा पनि जनताले आगो लगाएका थिए, पास भयो इभन केही छैन, त्यो त देश विकासका लागि भन्ने कुरो भएको छ। मलाई त्यसरी होइन, अब मलाई लाग्छ देशलाई त्यसरी गाभ्ने अथवा तपाईँको त्यसरी एकदमै यसरी विस्तार जो हामीले भन्यौँ 3 पुस्तासम्म लेबर बनाइसकेपछि हाम्रो जिन नाश गर्न सक्छन्।
गगन यतै छन्, अर्का यतै छन्, लेन्डुम पनि त जन्मेकै हुन् नि।
समय परिवर्तन छ, अब समय चाहिँ त्यो समय रहेन जुन समय हामी परिकल्पना गर्छौँ त्यो समय रहेन। तपाईँले भन्नुभएको जस्तो अब हाम्रो शिक्षा मारेको छ, हामीलाई 3 पुस्तासम्म तपाईँको लेबर बनाएर हाम्रो जिन मारिसकेको छ, शिक्षा मरिसकेको छ, हाम्रो दिमाग मरिसकेको छ, हामीसँग कुनै क्रिएसन छैन।
भाषा छैन, संस्कार छैन, पद्धति छैन।
अहिले जापानिज भाषा पढ्न लगाएर कोरियन भाषा पढ्न लगाएर हाम्रो नेपाली भाषा बिर्सिसकेको छ। यसो कारणले गर्दा देशलाई चाहिँ परनिर्भर बनाउन सक्छन्।
हस्, मैले टुङ्ग्याएँ अब
त्यसैले अब यो लामो समयसम्म यसलाई चाहिँ निकासको लागि केही न केही तपाईँको निकास आउन सक्छ। तर मलाई लाग्छ यिनले चाहेको जस्तो एकैचोटि चाहिँ सक्दैनन् होला, सक्दैन होला।
यी पार्टीहरू चाहिँ हुँदैन भन्ने तपाईँको बुझाइ हो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
आजको विषयमा महत्त्वपूर्ण बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि राजनीतिक दल धेरै हुँदा पनि देशले चाहिँ नि निकास पाउन सकेन। पार्टीहरू आफ्नै स्वार्थमा अगाडि बढिरहेका छन्, देश र जनतालाई चाहिँ नि केन्द्र बनाउन सकेका छैनन्। आज पनि यसकै वरिपरि रहेर चाहिँ कैयौँ प्रश्न उठायौँ, ताकि कुनै पार्टीमाथि हाम्रो कटाक्ष पनि होइन, तर यहाँ यहाँ समस्या भयो, यसबाट हामी माथि उठ्नुपर्छ भन्ने प्रश्न हो। जनता र देशप्रति जवाबदेही भएर, राष्ट्रप्रति जवाबदेही भएर काम गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।